ल ल, लक्ष्यका आधारमा देखाएका मध्ये कुन हो? ल अगाडि बढ्नुहोस्। ल, लक्ष्यका आधारमा देखाएका मध्ये कुन हो? ल ल ल भन्नुहोस्। एकदमै महत्त्वपूर्ण तार्किक प्रश्न लिएर आएको छु है। लक्ष्यका आधारमा अनुसन्धानको प्रकार देखाएका मध्ये कुन हो? लक्ष्यका आधारमा अनुसन्धानको प्रकार देखाएका मध्ये कुन हो? आधारभूत, प्रायोगिक र कार्यमूलक, परिमाणात्मक र गुणात्मक, भाषिक, साहित्यिक र मानवशास्त्रीय, सैद्धान्तिक र प्रायोगिक। ल भन्नुहोस्, ल भन्नुहोस्, को कोले सक्नुहुन्छ? को कोले सक्नुहुन्छ? सैद्धान्तिक र प्रायोगिक लक्ष्यका आधारमा, लक्ष्यका आधारमा अनुसन्धान हो यो। यो विषयका आधारमा, यो विषयका आधारमा हो, विषयका आधारमा, परिणात्मक र गुणात्मक तथ्याङ्कका आधारमा, यो तथ्याङ्कका आधारमा हो, तथ्याङ्कका आधारमा यो चाहिँ नि सर्वमान्य हो। यो सर्वमान्य भनेको सबैले स्वीकार गरेको क्या सर्वमान्य। ल, सैद्धान्तिक र प्रायोगिक अनुसन्धान लक्ष्यका आधारमा, भाषिक, साहित्यिक, मानवशास्त्रीय, मनोवैज्ञानिक लगायतका अरू विषयका आधारमा, परिमाणात्मक र गुणात्मक यो तथ्याङ्कका आधारमा र आधारभूत र प्रायोगिक र कार्यमूलक अनुसन्धान सर्वमान्य अनुसन्धान हो है। सुन्नुहोस्, लक्ष्यका आधारमा अनुसन्धानको प्रकार देखाएका मध्ये कुन हो? लक्ष्यका आधारमा अनुसन्धानको प्रकार सैद्धान्तिक र प्रायोगिक हो, लक्ष्यका आधारमा हो। विषयका आधारमा अनुसन्धानको प्रकार कुन हो भनेका भए भाषिक, साहित्यिक, मानवशास्त्रीय, मनोवैज्ञानिक लगायतका हुन्थ्यो हो। अनि परिमाणात्मक र गुणात्मक के का आधारमा हो अनुसन्धानको प्रकार हो? तथ्याङ्कका आधारमा अनुसन्धानलाई दुई भागमा, एउटा परिमाणात्मक र गुणात्मक र सर्वमान्य प्रकार, अनुसन्धानको सर्वमान्य प्रकार के के हो? एउटा आधारभूत हो, अर्को प्रायोगिक हो, प्रायोगिक है, प्रायोगिक हो, प्रायोगिक प्रयोग गरेको, र कार्यमूलक अनुसन्धान हो। यो सर्वमान्य हो। तथ्याङ्कका आधारमा अनुसन्धान परिमाणात्मक र गुणात्मक हो। विषयका आधारमा अनुसन्धान भाषिक, साहित्यिक र मानवशास्त्रीय, र लक्ष्यका आधारमा अनुसन्धान सैद्धान्तिक र प्रायोगिक। अगाडि बढौँ, अगाडि बढौँ साथी हो, अगाडि बढौँ। धन्यवाद छ सम्पूर्ण साथीलाई, हार्दिक बधाई छ। म अगाडि बढेँ है त, अगाडि बढेँ है त, अगाडि बढौँ। सम्पूर्ण पास हुने साथीहरूलाई हार्दिक आभार प्रकट गर्छु। ल है त, यो लक्ष्यका आधारमा अनुसन्धान सैद्धान्तिक र प्रायोगिक, विषयका आधारमा अनुसन्धान भाषिक, साहित्यिक र मानवशास्त्रीय, तथ्याङ्कका आधारमा अनुसन्धान परिमाणात्मक र गुणात्मक, सर्वमान्य अनुसन्धान आधारभूत प्रायोगिक र कार्यमूलक। ल अब अगाडि बढेँ, म अगाडि बढेँ। शिक्षण सिकाइमा शिक्षकले गर्ने अनुसन्धानको प्रमुख उद्देश्य कुन हो? शिक्षकले गर्ने प्रमुख अनुसन्धानको उद्देश्य के हो ल शिक्षण सिकाइमा? हेर्नुहोस् है, शिक्षण सिकाइमा शिक्षकले गर्ने अनुसन्धानको प्रमुख उद्देश्य कुन हो? नयाँ नयाँ ज्ञान र सिद्धान्तको विकास गर्न, सो प्रयत्नमा समस्याको पहिचान र समस्या समाधानका रणनीतिहरू पत्ता लगाउन, अनुसन्धानबाट निकालिएको नतिजालाई प्रमाणीकरण गर्न र व्यवहारिक ज्ञानलाई सैद्धान्तिक ज्ञानसँग समन्वय गर्न। ल भन्नु त, ल हेर्नुहोस् है, यस्तै तार्किक प्रश्न आउँछन् साथी हो, यस्तै तार्किक प्रश्नहरू आउँछन्, हामीले सक्नु पर्यो। शिक्षण सिकाइमा शिक्षकले गर्ने अनुसन्धानको प्रमुख उद्देश्य कुन हो? नयाँ नयाँ ज्ञान र सिद्धान्तको विकास गर्न, सो प्रयत्नमा समस्याको पहिचान र समस्या समाधानका रणनीति पत्ता लगाउन, अनुसन्धानबाट निकालेको नतिजालाई प्रमाणीकरण गर्न व्यवहारिक ज्ञानलाई सैद्धान्तिक ज्ञानसँग समन्वय गर्न। ल भनौँ त को कोले सक्नुहुन्छ? शिक्षण सिकाइमा शिक्षकले गर्ने अनुसन्धानको प्रमुख उद्देश्य कुन हो? ल हेरौँ त को कोले सक्नुहुन्छ र सबैको एन्सर हेरौँ त। पास हुने सम्पूर्णमा हार्दिक बधाई छ मेरा साथीहरूलाई, र इनकेस फेल हुनुभएका साथीहरू नआत्तिनुहोस्, निमावि बाँकी नै छ हो। पास हुने साथीहरूलाई हार्दिक बधाई छ, फेल हुने पनि कति हप्ता नहुनु, तपाईँहरूलाई निमाविको परीक्षा बाँकी नै छ। धैर्यताका साथ पढाइलाई निरन्तरता दिनुहुन अनुरोध छ। ल, शिक्षण सिकाइमा शिक्षकले गर्ने अनुसन्धानको प्रमुख उद्देश्य कुन हो? नयाँ नयाँ ज्ञान र सिद्धान्तको विकास गर्ने, सो प्रयत्नमा समस्याको पहिचान र समस्या समाधानका रणनीति पत्ता लगाउने र अनुसन्धानबाट निकालेको नतिजालाई प्रमाणीकरण गर्न, ल व्यवहारिक ज्ञानलाई सैद्धान्तिक ज्ञानसँग समन्वय गर्न। ल हेरौँ त को कोले के के भन्नुभएको छ यहाँ हेरौँ। शिक्षकले अनुसन्धान किन गर्ने? शिक्षकले शिक्षण सिकाइमा अनुसन्धान किन गर्ने? शिक्षकले शिक्षण सिकाइमा अनुसन्धान किन गर्ने? ल सुन्नुहोस्, शिक्षकले शिक्षण सिकाइमा सो प्रयत्नमा समस्याको पहिचान र समस्या समाधानका रणनीतिहरू पत्ता लगाउनका लागि शिक्षकले के गर्ने? शिक्षकले अनुसन्धान गर्ने। शिक्षकले किन अनुसन्धान गर्ने? शिक्षकले शिक्षण सिकाइमा किन अनुसन्धान गर्ने? शिक्षण सिकाइमा किन अनुसन्धान गर्ने? शिक्षण सिकाइमा अनुसन्धान किन गर्ने? अनुसन्धान किन गर्ने? हेर्नुहोस् है, सो प्रयत्नमा समस्याको पहिचान र समस्या समाधानका रणनीतिहरू पत्ता लगाउन गर्ने है त। ल म अगाडि बढेँ। प्रश्न नम्बर 3, तार्किक प्रश्नहरू लिएर आएको छु। तार्किक प्रश्नहरू लिएर आएको छु। कार्यमूलक अनुसन्धानको विशेषता देहायमध्ये कुन होइन? चक्रिय पद्धति, सङ्कुचित क्षेत्र, व्यापक क्षेत्र, अभ्यासकर्ताको संलग्नता। अभ्यासकर्ताको संलग्नता। ल भन्नुहोस्, ल भन्नुहोस्, अभ्यासकर्ताको संलग्नता। कार्यमूलक अनुसन्धानको विशेषता देहायमध्ये कुन होइन? सक्रिय पद्धति, सङ्कुचित क्षेत्र, व्यापक क्षेत्र, अभ्यासकर्ताको संलग्नता। ल हेरौँ त, ल हेरौँ त, ल हेरौँ त साथी है। कार्यमूलक अनुसन्धानको विशेषता देहायको मध्ये कुन होइन? चक्रिय पद्धति यो हो, सङ्कुचित क्षेत्र यो पनि हो, अभ्यासकर्ताको संलग्नता यो पनि हो, तर कार्यमूलक अनुसन्धानको क्षेत्र व्यापक हुँदैन, सानो हुन्छ हो। कार्यमूलक अनुसन्धानको क्षेत्र सानो हुन्छ, व्यापक हुँदैन। एउटा सानो समस्यामा केन्द्रित हुन्छ कार्यमूलक अनुसन्धान। धेरै समस्या, सबैतिरको समस्यामा होइन, कक्षा कोठाभित्रको सानो समस्यामा केन्द्रित हुन्छ कार्यमूलक अनुसन्धान। कक्षा कोठाभित्रको सानो समस्यामा केन्द्रित हुनुभएको कारणले कार्यमूलक अनुसन्धान यसको क्षेत्र सङ्कुचित हुन्छ, व्यापक हुँदैन हो। कक्षा कोठाभित्रको साना साना समस्यामा कार्यमूलक अनुसन्धान हो आधारित हुने हुँदा कार्यमूलक अनुसन्धानको क्षेत्र सङ्कुचित हुन्छ, कार्यमूलक अनुसन्धानको क्षेत्र व्यापक हुँदैन। किनकि कक्षा कोठाका साना साना समस्याहरूलाई समाधान शिक्षककै सो प्रयत्नमा, शिक्षकको आफ्नै प्रयासबाट कक्षा कोठाभित्र देखिएका साना साना समस्याहरूलाई समाधान गर्ने हुँदा यसको क्षेत्र सङ्कुचित हुन्छ, यसको क्षेत्र व्यापक हुँदैन। ल यो विशेषता यो होइन, व्यापक क्षेत्र होइन। र म अगाडि बढेँ। गरिमा भट्टराई पढाइमा कमजोर छन्, उनलाई पढाइप्रति ध्यानाकर्षण छैन, दिन प्रतिदिन पढाइको स्तर खस्कँदो छ। यस्तो परिस्थितिमा देहायमध्ये कुन अनुसन्धान गर्नु उपयुक्त हुन्छ? यस्तै तार्किक प्रश्न आउँछन् है मित्रहरू, यस्तै तार्किक प्रश्न, यस्तै तार्किक प्रश्न है। गरिमा भट्टराई पढाइमा कमजोर छन्, उनलाई पढाइप्रति ध्यानाकर्षण छैन, दिन प्रतिदिन पढाइको स्तर खस्कँदो छ। यस्तो परिस्थितिमा देहायमध्ये कुन अनुसन्धान गर्नु उपयुक्त हुन्छ? कार्यमूलक अनुसन्धान, घटना अध्ययन, वर्णनात्मक अनुसन्धान, सहसम्बन्ध अनुसन्धान। ल भन्नुहोस्। गरिमा भट्टराई पढाइमा कमजोर छन्, उनलाई पढाइप्रति ध्यानाकर्षण छैन, दिन प्रतिदिन पढाइको स्तर खस्कँदो छ। यस्तो परिस्थितिमा देहायमध्ये कुन अनुसन्धान गर्नु उपयुक्त हुन्छ? ल भन्नुहोस्। मैले कैयन पटक भनिसकेको छु, कमजोर सिकारुका लागि कि असाध्यै ट्यालेन्ट कि असाध्यै कमजोर विद्यार्थीहरूका लागि घटना अध्ययन अथवा मामला अध्ययन गर्ने भनेको केही होइन हो। विद्यार्थी एकदमै कमजोर विद्यार्थीको अथवा असाध्यै तीक्ष्ण विद्यार्थीको तिनीहरूको के गर्नुपर्छ?
घटना अध्ययन गर्नुपर्छ भनेर भनिसकेको मैले। घटना अध्ययन गरिन्छ, केस स्टडी गरिन्छ, जसलाई मामला अध्ययन पनि भनिन्छ भनेर भनेको। ल हेर्नुहोस् त, यस्तो तार्किक क्वेसनहरू बिगार्नु भयो, मलाई दुःख लाग्यो। यस्तो तार्किक क्वेसनहरू बिगार्नु भयो। मैले भनेको होइन साथी हो, मैले हिजै बिहानै पढाउँदा भनेको होइन, मैले बिहानै पढाउँदा भनेको होइन साथी हो। एकदमै कमजोर विद्यार्थी अथवा असाध्यै तीक्ष्ण विद्यार्थी, धेरैजसो कमजोर विद्यार्थीको बारेमा गरिने अनुसन्धान हो। बृहत अनुसन्धान, गहिरो अनुसन्धान, घटना अध्ययन कमजोर विद्यार्थीको बारेमा गरिन्छ अथवा एकदमै टाठो विद्यार्थीको बारेमा गरिन्छ भनेर बिहानै पढायो, अहिले बिगार्नुहुन्छ। कुरो क्लियर छ होइन त? Are you clear my dear friends? Are you clear? Yes, go ahead. घटना अध्ययन। ए गरिमा भट्टराई पढाइमा कमजोर छन्, उनलाई पढाइप्रति ध्यान आकर्षण छैन, दिन प्रतिदिन पढाइको स्तर खस्रँदो छ। यस्तो परिस्थितिमा देहाय मध्ये कुन अनुसन्धान? ए कमजोर विद्यार्थीका लागि, ए कमजोर विद्यार्थीका लागि गरिने भनेको होइन। अस्ति इक्जाममा आएको अपाङ्ग विद्यार्थी भनेर आएको होइन, अस्ति अपाङ्ग विद्यार्थीको भनेर आएको होइन। अस्ति यो अपाङ्गै भनेको कमजोर होइन, अपाङ्गै भनेको कमजोर विद्यार्थी, शारीरिक रूपमा कमजोर हो, यो घटना अध्ययन हो भनेर थाहा पाउनु पर्यो। ल है त, are you clear? ल, are you clear? Yes, yes. Number 5, कार्यमूलक अनुसन्धान र घटना अध्ययनका सम्बन्धमा विचार गर्नुहोस्। कार्यमूलक अनुसन्धान व्यवहारिक समस्यामा आधारित हुन्छ, घटना अध्ययन गहन र वैयक्तिक हुन्छ, घटना अध्ययन र कार्यमूलक अनुसन्धानको प्रकृति एउटै हुन्छ। ल, क मात्र ठिक, क र ख मात्र ठिक, ग मात्र ठिक हो, सबै ठिक। ल, कार्यमूलक अनुसन्धान र घटना अध्ययनका सम्बन्धमा विचार गर्नुहोस्। कार्यमूलक अनुसन्धान व्यवहारिक समस्यामा आधारित हुन्छ, घटना अध्ययन गहन र वैयक्तिक हुन्छ, घटना अध्ययन र कार्यमूलक अनुसन्धानको प्रकृति एउटै हुन्छ। ल भन्नुहोस्, यसको सही उत्तर के हो है? यसको सही उत्तर पत्ता लगाउनुहोस् हजुरहरूले। ल, सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई छ। आज लाइभमा पनि thank you भन्नुभएको छ, भित्र पनि thank you भन्नुभएको छ। नाम निकाल्ने सम्पूर्ण आदरणीय साथीहरूमा मेरो हार्दिक बधाई छ, हार्दिक बधाई छ। ल है, कार्यमूलक अनुसन्धान र घटना अध्ययनको सम्बन्धमा विचार गर्नुहोस्। कार्यमूलक अनुसन्धान व्यवहारिक समस्यामा आधारित हुन्छ, घटना अध्ययन गहन र वैयक्तिक हुन्छ, घटना अध्ययन र कार्यमूलक अनुसन्धानको प्रकृति एउटै हुन्छ। यो मैले हिजो बिहानै पढाएको, अझै बिगार्नु भएको छ, दुःख लाग्छ यही कुरामा। ए कार्यमूलक अनुसन्धान व्यवहारिक समस्या समाधानमा आधारित, समस्यामा आधारित, व्यवहारिक समस्या समाधानमा आधारित हुन्छ, यो ठिक छ। व्यवहारिक समस्यामा आधारित हुन्छ, यो ठिक छ हो। घटना अध्ययन गहन र वैयक्तिक हुन्छ, यो पनि ठिक छ। घटना अध्ययन र कार्यमूलक अनुसन्धान एउटै प्रकृतिको हुन्छ, होइन, यो गलत छ, यो गलत छ, यो गलत छ, यो पनि ठिक छ, यो पनि ठिक छ, यो गलत छ। किनकि घटना अध्ययन बृहत हुन्छ, घटना अध्ययन बृहत हुन्छ हो, तर कार्यमूलक अनुसन्धान छोटो हुन्छ। घटना अध्ययनले सिद्धान्त प्रतिपादनका लागि मार्ग प्रशस्त गर्छ, घटना अध्ययनले सिद्धान्त प्रतिपादनका लागि मार्ग प्रशस्त गर्छ, कार्यमूलक अनुसन्धानले तत्काल समस्या समाधानमा सुधार पुर्याउँछ। भनेपछि यी दुईटैको प्रकृति एउटै होइन। घटना अध्ययन दीर्घकालीन प्रकृतिको हुन्छ, कार्यमूलक अनुसन्धान अल्पकालीन प्रकृतिको हुन्छ। कहाँ एउटै हुन्छ यी दुईटा? कक्षा कोठाभित्रका समस्या समाधान, सामूहिक रूपमा समस्या समाधान गर्न कार्यमूलक अनुसन्धान गरिन्छ, शिक्षकका विद्यार्थीका समस्या समाधान गर्न। घटना अध्ययन कुनै एउटा विद्यार्थीको, कमजोर विद्यार्थी अथवा तीक्ष्ण विद्यार्थीको बारेमा हो, उसको सिकाइमा सुधार ल्याउन, तीक्ष्ण विद्यार्थीलाई थप अवसर दिनका लागि घटना अध्ययन गरिन्छ। भनेपछि घटना अध्ययन र कार्यमूलक अनुसन्धान एउटै होइनन्, यिनको प्रकृति फरक हुन्छ। ए घटना अध्ययन र कार्यमूलक अनुसन्धान प्रकृति एउटै हुन्छ होइन, यसको प्रकृति फरक हुन्छ, हो फरक हुन्छ। त्यस कारणले के मात्रै ठिक, क र ख मात्रै ठिक। यस्ता लोजिकल क्वेसनहरू जान्न पर्यो है तपाईँहरूले। साथीहरूलाई म भन्छु, यस्ता तार्किक प्रश्नहरू जान्नुहोस् तपाईँहरूले, यस्ता तार्किक प्रश्न। ल, सम्पूर्णमा सफल हुने सम्पूर्णमा बधाई छ, सफल हुने सम्पूर्णमा बधाई छ, सम्पूर्णमा बधाई छ।
बधाई। आजैबाट सुरु गर्नु शिक्षक सेवाको थालनी। आजैबाट भर्नाको लागि यो नम्बरमा फोन गर्नु होला है। भर्नाको लागि यो नम्बरमा, भर्नाको लागि यो नम्बरमा पहिल्यै थाहा पाइसक्नु भएको छ तपाईँहरूले, त्यही पनि भर्नाको लागि हो 98 460 560 61 991। भर्नाको लागि त्यही ब्यानरमा पनि छ है नम्बर, ब्यानरमा पनि छ नम्बर, ब्यानरमा पनि छ। ल ल, सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्नु शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्नु शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? शिक्षण सिकाइ तौर तरिका सम्बन्धी ज्ञान, बालबालिका सम्बन्धी ज्ञान, सिकाइ वातावरण तथा कक्षाकोठा व्यवस्थापन सम्बन्धी ज्ञान, सञ्चार तथा सहकार्य। ल भन्नुहोस्, सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्नु शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? ल भन्नुहोस्। ल, सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्नु शिक्षकको कुन सक्षमता अन्तर्गत पर्छ? शिक्षण सिकाइ तौर तरिका सम्बन्धी ज्ञान, बालबालिका सम्बन्धी ज्ञान, सिकाइ वातावरण तथा कक्षाकोठा व्यवस्थापन, सञ्चार तथा सहकार्य। ल भन्नु त को कोले सक्नुहुन्छ? ल ल ल, बिगार्नुभयो बिगार्नुभयो। धेरैले क भन्नुभएको छ, क होइन हो। शिक्षण सिकाइ तौर तरिका सम्बन्धी होइन है, सिकाइ वातावरण तथा कक्षाकोठा व्यवस्थापन। सिकाइ वातावरण समूह परिचालन गर्नु भनेको त सिकाइ वातावरण है, समूह परिचालन गर्नु भनेको त सिकाइ वातावरण हो साथी हो। यो सिकाइ वातावरण तथा कक्षा कोठा व्यवस्थापन यति बुझ्नुहोस्। समूह परिचालन भन्ने बित्तिकै समूह परिचालन गर्नु भनेको सिकाइ वातावरण निर्माण गर्ने, समूह परिचालन गर्नु भनेको सिकाइ वातावरण तथा कक्षा कोठा व्यवस्थापन हो। सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्नु शिक्षकको कुन सक्षमता अन्तर्गत पर्छ? सिकाइ वातावरण तथा कक्षा कोठा व्यवस्थापन अन्तर्गत पर्छ। सिकाइ वातावरण तथा कक्षा कोठा व्यवस्थापन अन्तर्गत पर्छ। र सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार छ, पास हुनेमा बधाई छ। सफल हुन नसक्ने पनि निमाविको परीक्षाका लागि धैर्यताका साथ तयारी गर्नुहोला। र माध्यमिक तहको लाइसेन्स पास गरेका साथीहरू शिक्षक सेवा आयोगका लागि आजैबाट जोडिनु होला है। शिक्षक सेवा आयोग पुरानै पद्धति अनुसार खोल्छ यो वर्ष, किनकि शिक्षा ऐन आउनका लागि अझै समय लाग्छ। ऐन आएपछि नियमावली आउनुपर्छ, नियमावली आउन पनि समय लाग्छ। यो पटक शिक्षक सेवा आयोग पुरानै पद्धति अनुसार खुल्ने हुँदा, पुरानै शैक्षिक योग्यता, पुरानै उमेर समूह, सबै पुरानै प्रकृतिले खोल्ने हुँदा पास हुने साथीहरू तत्काल भर्ना भएर अध्ययनमा जोडिनु होला है त। ल मैले भनिसकेँ, एडमिसनको लागि भोलि बिहान फोन गर्नु, अहिले नगर्नु हो। अब भोलि बिहान 7 बजे फोन गर्नु एडमिसनको लागि। यसमा एडमिसनको लागि त्यो आजैबाट एडमिसन गरेर थाहा, यो कम्पिटिसन हो, कम्पिटिसन हुन्छ अब। ल यसमा है त 98 560 6 6 4 9 1, 98 460 6 6 4 9 1, 98 RS 5000 till exam, परीक्षाको अघिल्लो दिनसम्म, परीक्षाको अघिल्लो दिनसम्म। अब अरू भन्नै पर्दैन तपाईँले। युनियन एजुकेसन एक मात्र यस्तो युनियन एजुकेसन हो जहाँ शिक्षक सेवा भन्दा अरूको क्लासै हुँदैन। शिक्षक सेवालाई मात्रै फोकस गरेर चलाएको इन्स्टिच्युट कुनै हो भने युनियन एजुकेसन मात्रै हो। शिक्षक सेवालाई मात्रै केन्द्रित गरेर पढाएको इन्स्टिच्युट युनियन एजुकेसन मात्रै हो। यहाँ अरू नासुसँग जोडेर, खरदारसँग जोडेर, अधिकृतसँग जोडेर पढाइ हुँदैन। शिक्षक सेवाका विद्यार्थीलाई मात्रै पढाइ हुने इन्स्टिच्युट युनियन एजुकेसन मात्रै हो। तपाईँहरूले जुन प्रशिक्षक रोज्नुहुन्छ त्यही प्रशिक्षक ल्याउने प्रतिबद्धता गर्छु। तपाईँहरूले जुन प्रशिक्षक रोज्नुहुन्छ, नाम चलेका सबै प्रशिक्षक ल्याउने मेरो प्रतिबद्धता। ल, दैनिक पाठ्ययोजना निर्माण र विद्यार्थी मूल्याङ्कनको सक्षमता शिक्षकको शिक्षण सिकाइ तौर तरिका सम्बन्धी ज्ञानमा पर्दछ भने कार्यमूलक अनुसन्धान गर्नु कुन सक्षमता अन्तर्गत पर्छ? ल सुन्नुहोस्, दैनिक पाठ्ययोजना निर्माण र विद्यार्थी मूल्याङ्कनको सक्षमता शिक्षकको शिक्षण सिकाइ तौर तरिका सम्बन्धी ज्ञानमा पर्छ भने कार्यमूलक अनुसन्धान गर्नु कुन सक्षमता अन्तर्गत पर्छ? ल यो इम्पोर्टेन्ट क्वेसन हो है सर साथीहरू, यो एकदम महत्त्वपूर्ण क्वेसन हो, यो तपाईँलाई इक्जाममा आउन सक्ने क्वेसन हो, यो तपाईँहरूको परीक्षामा आउन सक्ने क्वेसन हो। ल, दैनिक पाठयोजना निर्माण र विद्यार्थी मूल्याङ्कनको सक्षमता शिक्षकको शिक्षण सिकाइ तौर तरिका सम्बन्धी ज्ञानमा पर्दछ भने कार्यमूलक अनुसन्धान गर्नु कुन सक्षमता अन्तर्गत पर्छ? शिक्षण सिकाइ तौर तरिका सम्बन्धी ज्ञान, बालबालिका सम्बन्धी ज्ञान, सिकाइ वातावरण तथा कक्षा कोठा व्यवस्थापन, निरन्तर सिकाइ र पेसागत विकास। ल हेरौँ त को कोले सक्नुहुन्छ। मैले बारम्बार फोकस गरेको प्रश्न हो यो, मैले बारम्बार तपाईँहरूलाई फोकस गरेको प्रश्न हो यो। ल त तपाईँहरूलाई मैले बारम्बार फोकस गरेको प्रश्न हो यो, बारम्बार है, तपाईँहरूलाई मैले बारम्बार फोकस गरेको छु यो प्रश्न। यो कार्यमूलक अनुसन्धान गर्नु के सम्बन्धी पर्छ है? हो, यो कार्यमूलक अनुसन्धान गर्नु भनेको शिक्षकको कुन सक्षमता अन्तर्गत पर्छ? निरन्तर सिकाइ र पेसागत विकास है, निरन्तर सिकाइ र पेसागत विकास हो। कार्यमूलक अनुसन्धान गर्नु भनेको शिक्षकको निरन्तर सिकाइ र के भित्र पर्छ? पेसागत विकास अन्तर्गत पर्छ भनेर बुझ्नु पर्यो है त। ल, कार्यमूलक अनुसन्धानको चक्र योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन अन्तर्गत प्रतिबिम्बनले के जनाउँछ? ल है, कार्यमूलक अनुसन्धानको चक्र तपाईँलाई थाहै छ। कार्यमूलक अनुसन्धानको चक्र योजना हो, कार्यान्वयन हो, अवलोकन हो, प्रतिबिम्बन हो। योजनालाई के भनिन्छ? कार्यमूलक अनुसन्धानको चक्र प्लानिङ हो। योजनालाई के भनिन्छ? एक्सन हो। अवलोकन अब्जर्भेसन हो, प्रतिबिम्बन रिफ्लेक्सन हो। कार्यमूलक अनुसन्धान हो 1946मा कसले पत्ता लगाएका हो? कार्यमूलक अनुसन्धान सन् 1946मा कुर्ट लेभिनले पत्ता लगाएका, कुर्ट लेभिनले हो, कुर्ट लेभिनले सन् 1976मा कुर्ट लेभिनले पत्ता लगाएका कार्यमूलक अनुसन्धानलाई। र शिक्षामा प्रयोग गरेका, शिक्षामा कार्यमूलक अनुसन्धान कसले प्रयोग गरेका? शिक्षामा कार्यमूलक अनुसन्धान कसले प्रयोग गरेका? लरेन्स 1970मा, सन् 1970मा लरेन्स स्टेनहाउसले प्रयोग गरेका हुन्। लरेन्स स्टेनहाउसले, स्टेनहाउस हो। ए कार्यमूलक अनुसन्धान पत्ता लगाएका 1946मा कुर्ट लेभिनले, शिक्षामा कार्यमूलक अनुसन्धान सन् 1970मा लरेन्स स्टेनहाउसले प्रयोग गरेका हुन्। र कार्यमूलक अनुसन्धानको चक्र योजना, कार्यान्वयन, अवलोकन, प्रतिबिम्बन अन्तर्गत प्रतिबिम्बले केलाई जनाउँछ? अपेक्षित नतिजा हासिल, नतिजाबाट सन्तुष्टि, नतिजाको यथार्थीकरण, माथिका सबै। ल भन्नुहोस् के के हो? माथिका सबै होइन, अरू के होला भन्नुहोस् ल। यो होइन, ल यो होइन, अरू भन्नुहोस्, यो होइन, अरू भन्नुहोस्। PAOR कार्यमूलक अनुसन्धानको चक्र। ल भन्नुहोस्, कार्यमूलक अनुसन्धानको चक्र योजना, कार्यान्वयन, अवलोकन, प्रतिबिम्बन अन्तर्गत प्रतिबिम्बनले केलाई जनाउँछ? ल भन्नुहोस्, प्रतिबिम्बनले केलाई जनाउँछ? ल भन्नुहोस्, प्रतिबिम्बनले केलाई जनाउँछ? ल भन्नुहोस् त, प्रतिबिम्बन भनेको के होला? प्रतिबिम्बनले केलाई जनाउँछ? अपेक्षित नतिजा हासिल, नतिजाबाट सन्तुष्टि, नतिजाको यथार्थीकरण, माथिका सबै। ल प्रतिबिम्बनले के जनाउँछ? ल भन्नुहोस्, प्रतिबिम्बनले केलाई जनाउँछ? प्रतिबिम्बनले केलाई जनाउँछ? नतिजाको यथार्थीकरणलाई जनाउँछ क्या, नतिजाको यथार्थीकरणलाई प्रतिबिम्बनले नतिजाको यथार्थीकरणलाई जनाउँछ हो। प्रतिबिम्बन भनेको नतिजाको यथार्थ, जस्ताको तस्तै नतिजा देखाइदिनु भनेको प्रतिबिम्बन। राम्रो आए राम्रै नतिजा देखाइदिने, नराम्रो आए नराम्रै नतिजा देखाइदिने, नतिजालाई यथार्थ रूपमा देखाइदिने। जसरी ऐनामा हाम्रो अनुहार जस्ताको तस्तै देखिन्छ, जसरी ऐनामा हाम्रो अनुहार जस्ताको तस्तै देखिन्छ, त्यसरी नै नतिजा राम्रो भए राम्रै, नराम्रो भए नराम्रो, जस्ताको तस्तै नतिजा देखिनु भनेको प्रतिबिम्ब। ए नतिजाको यथार्थीकरण। अब गएँ म, what does ethnographic research refer to? ल इथ्नोग्राफिक रिसर्चले केलाई जनाउँछ? इथ्नोग्राफिक रिसर्चले केलाई जनाउँछ? What does ethnographic research refer to? Research related to social, cultural, economic, language, ritual and so on हो। इकोनोमिक ल्याङ्ग्वेज है यो ल्याङ्ग्वेज, language, ritual and so on. Research related to experiment, research related to correlation between two dimensions, research related to comparison of past and present. ल भन्नुहोस्, ल भन्नुहोस्। ल धन्यवाद, रमेश सरको कारणले पास भएँ म लाइसेन्स भन्नुभएको छ, एकदम आभारी छु। नमर आलमजीले रमेश सरको कारणले म इक्जाममा पास भएँ भन्नुभएको छ, नमस्कार, नमन छ। ल, what does ethnographic research refer to? ल हेर्नुहोस् है, इथ्नोग्राफिकले के जनाउँछ त? इथ्नोग्राफिक भनेकै यही हो है। इथ्नोग्राफिक भनेको रिसर्च रिलेटेड टु सोसाइटी, समाजसँग, कल्चरसँग, आर्थिक पक्षसँग, भाषासँग, संस्कृतिसँग हो, यसरी जोडिएको छ भने यसलाई भनिन्छ इथ्नोग्राफिक रिसर्च। इथ्नोग्राफिक रिसर्च केसँग? धर्म, संस्कृति हो, परम्परा हो, आर्थिक पक्ष हो, आर्थिक सामाजिक सबै पक्षसँग जोडिएको हुन्छ है इथ्नोग्राफिक रिसर्च। र रिसर्च रिलेटेड टु एक्सपेरिमेन्टल भनेको यो प्रयोगात्मक रिसर्च, एक्सपेरिमेन्टल रिसर्च हो, प्रयोगात्मक एक्सपेरिमेन्टलै रिसर्च हो, एक्सपेरिमेन्टल रिसर्च, यो एक्सपेरिमेन्टल रिसर्च हो, एक्सपेरिमेन्टल रिसर्च। अब यो रिसर्च रिलेटेड टु यो कोरिलेसनै रिसर्च हो, यो सहसम्बन्ध, कोरिलेसन रिसर्च, सहसम्बन्ध अनुसन्धान, यसले सहसम्बन्धै भन्छ, यो सहसम्बन्ध अनुसन्धान। र research related to comparison of past and present, यो कजल रिसर्च हो, CAUSL causal research हो, यो RESERCH यो कजल रिसर्च हो, विगत र विगतसँग वर्तमान तुलना गर्नु कजल रिसर्च, दुईटा नतिजाको बिच तुलना गर्नु, सहसम्बन्ध गर्नु यो कोरिलेसन रिसर्च हो। प्रयोगै गर्नु भनेको प्रयोगात्मक रिसर्च र धर्म, संस्कृति, परम्परा, आर्थिक सामाजिक पक्षको बारेमा अध्ययन गर्ने इथ्नोग्राफिक रिसर्च है। यसलाई धार्मिक सांस्कृतिक रिसर्च भनिन्छ क्या, धार्मिक सांस्कृतिक परम्परासँग सम्बन्धित रिसर्च भनिन्छ। इथ्नोग्राफिक रिसर्चलाई धर्म, संस्कृति, परम्परासँग सम्बन्धित अनुसन्धान, इथ्नोग्राफिक रिसर्च धर्म, संस्कृति, परम्परासँग सम्बन्धित अनुसन्धान। ल, कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य ध्यायमध्ये कुन हो? अनुसन्धान कार्यमा अभ्यस्त हुनु, अल्पकालीन रूपमा समस्या समाधान गर्नु, समस्यालाई विस्तृतीकरण गर्नु, भावी शैक्षणिक रणनीति तयार पार्नु। ल त यो हेरेँ मैले यो एन्सर, ल त यो एन्सर हेरेँ। कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य ध्यायमध्ये कुन हो? अनुसन्धान कार्यमा अभ्यस्त हुनु, अल्पकालीन रूपमा समस्या समाधान गर्नु, समस्यालाई विस्तृतीकरण गर्नु, भावी शैक्षणिक रणनीति तयार पार्नु। ल भन्नुहोस् त, ल महत्त्वपूर्ण हो यो, महत्त्वपूर्ण छ यो, महत्त्वपूर्ण छ। एकपटक सबै साथीहरूले फेसबुक लाइभ सेयर गरिदिनु त एकपटक सबैले। फेसबुकमा लाइभ हुनुभएका 2000 जना हुनुहुन्छ, सबले एकपटक सेयर गरिदिनु त। सेवा नै धर्म हो, हो। ज्ञान बाँडे पुण्य कमाइन्छ, ज्ञान बाँडे पुण्य कमाइन्छ। ज्ञान बाँड्नेलाई भगवान्ले पनि सधैँ दाहिना बनाइदिन्छन् हात। त्यस कारणले ज्ञान बाँडौँ, पुण्य कमाऊ। एकपटक सबै 2000 जना साथी हुनुहुन्छ, सबले सेयर गरिदिनु त एकपटक लाइभ। ल, कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य ध्यायमध्ये कुन हो? अनुसन्धान कार्यमा अभ्यस्त गर्नु, अल्पकालीन रूपमा समस्या समाधान गर्नु, समस्यालाई विस्तृतीकरण गर्नु, भावी शैक्षणिक रणनीति तयार पार्नु। ल भन्नुहोस् के हो? ल त ल हेरौँ। ल एकपटक सबैले लाइभ सेयर गर्नु है, मेरो अनुरोध एकपटक सबले लाइभ सेयर गरिदिनु त एकपटक। ल ल भन्नुहोस्, कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य ध्यायमध्ये कुन हो? अनुसन्धान कार्यमा अभ्यस्त हुनु, अल्पकालीन रूपमा समस्या समाधान गर्नु, समस्यालाई विस्तृतीकरण गर्नु, भावी शैक्षणिक रणनीति तयार पार्नु। ल भन्नुहोस्, ल को कोले सक्नुहुन्छ हेरौँ त। ल को कोले सक्नुहुन्छ हेरौँ त यो। ल हेरौँ त को कोले सक्नुहुन्छ।
ल त हेरौँ, असाध्यै इच्छुक छु है तपाईँको एन्सर हेर्न। यो तार्किक प्रश्न छ, तार्किक प्रश्न, तार्किक प्रश्न छ है। कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य देखाएमध्ये कुन हो? अनुसन्धान कार्यमा अभ्यस्त हुनु, अल्पकालीन रूपमा समस्या समाधान गर्नु, समस्यालाई विस्तृतीकरण गर्नु, भावी शैक्षणिक रणनीति तयार पार्नु। एउटा कुरा बुझ्नुहोस्, कार्यमूलक अनुसन्धान यो कक्षा कोठामा हो, कक्षा कोठामा शिक्षक र विद्यार्थी, शिक्षकसँग र विद्यार्थीसँग सम्बन्धित समस्यालाई तत्काल सुधार गर्न, तत्काल शिक्षकको प्रयासबाट सुधार गर्न गरिन्छ। शिक्षकको प्रयासबाट के गर्न? सुधार गर्न गरिन्छ कार्यमूलक अनुसन्धान। यो थाहा पाउनु होला, कार्यमूलक अनुसन्धान। कक्षा कोठामा शिक्षकसँग र विद्यार्थीसँग सम्बन्धित समस्यालाई तत्काल शिक्षकको प्रयासबाट सुधार गर्न कार्यमूलक अनुसन्धान गरिन्छ। भनेपछि कार्यमूलक अल्पकालीन भनेको तत्काल भनेको तत्काल रूपमा समस्या समाधान गर्नु। अल्पकालीनको अर्थ के हो? अल्पकालीन भनेको के हो? तत्काल समस्या समाधान गर्नु। अल्पकाल भनेको, अल्पकालीन भनेको के हो? तत्कालै हो। कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य दिएको मध्ये कुन हो? अल्पकालीन रूपमा समस्या समाधान गर्नु है। अल्पकालीन रूपमा समस्या समाधान भनेको तत्काल समस्या समाधान गर्नु। कार्यमूलक अनुसन्धानले कक्षा कोठामा शिक्षकसँग र विद्यार्थीसँग सम्बन्धित समस्यालाई तत्काल शिक्षकको प्रयासबाट सुधार गर्नका लागि गरिन्छ। अगाडि बढेँ। सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार छ। ल, तलका भनाइमध्ये कुनले परीक्षणलाई जनाउँछ? सिकारुको भावी क्षमता र दक्षताको लेखाजोखा गर्नु, वर्तमान कार्यक्षमताको आधारमा भविष्यको पूर्वानुमान गर्नु, सिकारुको व्यवहारिक समस्या समाधानका सिपहरूको विश्लेषणात्मक लेखाजोखा गर्नु, सिकारुले प्राप्त गरेको अङ्कलाई स्तरीकरण गर्नु। ल भन्नुहोस्, तलका भनाइमध्ये कुनले परीक्षणलाई जनाउँछ? यस्तै क्वेसन आउँछन्, यस्तै तार्किक क्वेसन है, यस्तै तार्किक क्वेसन आउँछन् साथी है। तलका भनाइमध्ये कुनले परीक्षणलाई जनाउँछ? सिकारुको भावी क्षमता र दक्षताको लेखाजोखा गर्नु, वर्तमान कार्यक्षमताको आधारमा भविष्यको पूर्वानुमान गर्नु, सिकारुको व्यवहारिक समस्या समाधानका सिपहरूको विश्लेषणात्मक लेखाजोखा गर्नु, सिकारुले प्राप्त गरेको अङ्कलाई स्तरीकरण गर्नु। यो हो मापन। यसले मापनलाई जनाउँछ है। अङ्क भन्ने बित्तिकै मापन सम्झिहाल्नु पर्यो। सिकारुको व्यवहारिक समस्या समाधानका सिपहरूको विश्लेषणात्मक, यो हो विश्लेषणात्मक भनेको मूल्याङ्कन, यो हो मूल्याङ्कन हो। र वर्तमान कार्यक्षमताको आधारमा भविष्यको पूर्वानुमान, यो हो आकलन, यो हो आकलन, यो हो आकलन। र सिकारुको भावी क्षमता र दक्षताको पूर्व लेखाजोखा गर्नु भनेको यो हो परीक्षण, यो हो परीक्षण, यो हो परीक्षण हो। यो आइएल्स एउटा परीक्षणको उदाहरण हो। आइएल्टिएस, आइएल्स टोफल परीक्षणको उदाहरण हो। आइएल्स, जिम्याट, टोफल यो परीक्षणको उदाहरण हो। आइएल्स परीक्षणको उदाहरण हो। र तलका मध्ये कुनले परीक्षणलाई जनाउँछ? सिकारुको भावी क्षमता र दक्षताको लेखाजोखा गर्नु परीक्षण, वर्तमान कार्यक्षमताको आधारमा भविष्यको पूर्वानुमान आकलन हो, सिकारुको व्यवहारिक समस्या समाधानका सिपहरूको विश्लेषणात्मक लेखाजोखा गर्नु मूल्याङ्कन र सिकारुले प्राप्त गरेको अङ्कलाई स्तरीकरण गर्नु मापन है त। अब म एकाइ 11 तर्फ गइरहेको छु है। अहिले एकाइ 12मा थिएँ, अब एकाइ 11मा गएको छु। अहिले अनुसन्धानको टपिकमा थिएँ, एकाइ 12मा थिएँ, अब एकाइ 11 तर्फ आइरहेको छु। अहिले कार्यमूलक अनुसन्धान, घटना अध्ययन, अनुसन्धानका प्रकारतिर एकाइ कतिमा थिएँ? अहिले थिएँ एकाइ कतिमा? अहिले थिएँ म एकाइ कतिमा? 12मा। अहिले एकाइ 11मा छु। तलका मध्ये कुनले परीक्षणलाई जनाउँछ भन्दा सिकारुले भावी क्षमता र दक्षताको लेखाजोखा गर्नु परीक्षण है। यो अङ्क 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 भनेर आयो भने, सङ्ख्या भनेर आयो भने, सङ्ख्या भनेर आयो भने, परिमाण भनेर आयो भने, परिमाण भनेर आयो भने मापन हुन्छ। अङ्क भनेर आयो, सङ्ख्यात्मक भनेर आयो, परिमाण भनेर आयो भने यो मापन हुन्छ हो। अङ्क भनेर आयो, सङ्ख्या भनेर आयो, परिमाण भनेर आयो भने यो मापन है त।
कस्तो लागिरहेछ साथीहरू इक्जाम आजको तार्किक प्रश्न? सिकारुले प्राप्त गरेको अङ्कका आधारमा स्तरीकरण गर्नु डट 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 हो, आकलन हो, परीक्षण हो, मूल्याङ्कन हो, मापन हो। सिकारुले प्राप्त गरेको अङ्कका आधारमा स्तरीकरण गर्नु डट डट हो। यो त जसले अहिले भर्खर पढाएँ। सिकारुले प्राप्त गरेको अङ्कका आधारमा स्तरीकरण डट आकलन हो, आकलन हो, परीक्षण हो, मूल्याङ्कन हो, मापन हो। ल भन्नुहोस्, ल भन्नुहोस्। सिकारुले प्राप्त गरेको अङ्कका आधारमा स्तरीकरण गर्नु डट डट हो, आकलन हो, परीक्षण हो, मूल्याङ्कन हो, मापन हो। ल ल त भर्खर भनिसकेछु, भर्खरै भनिसकेछु साथी तपाईँहरूलाई है। सिकारुले प्राप्त गरेको अङ्कका आधारमा स्तरीकरण, यो अङ्क भन्ने बित्तिकै फेरि अङ्क भन्ने बित्तिकै न फेरि यतातिर फजाल्नुहोस्, यतातिर फजाल्नुहोस्। अङ्क भन्ने बित्तिकै, सङ्ख्या भन्ने बित्तिकै, परिमाण भन्ने बित्तिकै कतातिर फजाल्नुहोस्? मापन हो। अङ्क भन्ने बित्तिकै, सङ्ख्या भन्ने बित्तिकै, परिमाण भन्ने बित्तिकै मापनतर्फ फजाल्नुहोस् है त। फेरि क भनिरहनु भएको छ, मूल्याङ्कन होइन। मूल्याङ्कनले त अङ्कलाई मात्रै ध्यान दिँदैन, मूल्याङ्कन त बृहत हुन्छ, मूल्याङ्कन त परिमाणात्मक पनि हुन्छ, गुणात्मक दुवै हुन्छ। मूल्याङ्कन परिमाणात्मक पनि हुन्छ, गुणात्मक पनि हुन्छ है। यो पनि बुझ्नुहोस्, यो अहिले बुझ्नुहोस्। मूल्याङ्कन के हुन्छ? मूल्याङ्कन दुइटै हुन्छ। मूल्याङ्कन त परिमाणात्मक पनि हुन्छ, परिमाणात्मक पनि हुन्छ। मूल्याङ्कन त गुणात्मक पनि हुन्छ, गुणात्मक पनि हुन्छ। तर मापन के मात्रै हुन्छ? मापन के मात्रै हुन्छ? हो, परिमाणात्मक मात्रै हुन्छ। यो पनि थाहा पाउनु होला हो। ए 100मा 80 अङ्क ल्यायो भने यो मापन हो, हो। तर मूल्याङ्कनले बोल्न सक्छ, बोल्न सक्छ, लेख्न सक्छ, लेख्न सक्छ, अनुशासित छ, हो छ, नतिजा राम्रो छ, ए नतिजा राम्रो छ, नतिजा राम्रो छ भन्यो भने यो सबै पक्षको कुरा गऱ्यो भने के भयो? नतिजा राम्रो छ, बोल्न सक्छ, लेख्न सक्छ, अनुशासित छ भन्यो भने यो मूल्याङ्कन भयो, यो मूल्याङ्कन। तर 100मा 80 अङ्क ल्यायो भने के भयो? 100मा 80 अङ्क ल्यायो भने मापन भयो। एउटा विद्यार्थीको मूल्याङ्कन कसरी गरिन्छ? त्यो विद्यार्थी अनुशासित छ, त्यो विद्यार्थी बोल्न सक्छ, त्यो विद्यार्थी राम्रोसँग लेख्न सक्छ, त्यो विद्यार्थीले नतिजा पनि राम्रो ल्याएको छ भन्यो भने यो सर्वाङ्गीण पक्षको लेखाजोखा भनेको यो मूल्याङ्कन। तर एउटा विद्यार्थीले 100मा कति अङ्क ल्यायो? 80 अङ्क ल्यायो भन्यो भने यो भयो मापन। क्लियर? क्लियर? यो 51 सेटमा छैन, मैले आजभोलि आफैले मेहनत गरेर बनाएको प्रश्न। Clear? Are you clear or not? असाध्यै क्लियर छ, एकदम क्लियर छ नि। हेर्नु, 100मा 80 अङ्क ल्यायो, मापन भयो, यो परिमाण जनायो यसले। तर मूल्याङ्कनले एउटा विद्यार्थी बोल्न सक्छ, एउटा विद्यार्थी अनुशासित छ, त्यो विद्यार्थीको हो अङ्क पनि राम्रो छ, नतिजा पनि राम्रो छ, त्यो विद्यार्थीका अक्षर कति राम्रा हुन्, त्यो विद्यार्थी समयमै विद्यालय आउँछ, त्यो विद्यार्थी कति हँसिलो कति सरसफाइ छ भन्यो भने त्यो सबै पक्षको मूल्याङ्कन गरिन्छ। तर अङ्क मात्रै दिने काम, अङ्क मात्रै दिने काम मापन। क्लियर छ होइन त साथी हो? क्लियर छ होइन है? यस्तै तार्किक प्रश्नहरू जान्नुपर्छ है। फेरि विषयवस्तु राम्रोसँग बुझ्नु पर्यो के, यो विषयवस्तु राम्रोसँग बुझ्नु पर्यो है। क्वेसन एन्सर मात्रै बुझ्ने होइन, विषयवस्तु नै बुझ्नु पर्यो। हो, मापनले यसलाई जनाउँछ, मूल्याङ्कनले यसलाई जनाउँछ भनेर बुझ्न पर्यो। ल, दुई परीक्षणको नतिजाको सहसम्बन्ध निकाल्दा नतिजामा समानता आएमा परीक्षणमा डट कायम हुन्छ। के कायम हुन्छ? कस्तो मिठो प्रश्न हेर्नुहोस् त। ल हेर्नु त है, दुई परीक्षणको नतिजाको सहसम्बन्ध निकाल्दा नतिजामा समानता आएमा परीक्षणमा त कायम हुन्छ, वस्तुनिष्ठता कायम हुन्छ, व्यापकता कायम हुन्छ, विश्वसनीयता कायम हुन्छ, वैधता कायम हुन्छ। ल भन्नुहोस्, भनिबक्सोस् साथीहरू, है भनिबक्सोस्। ल त म हेरौँ तपाईँहरूको एन्सर हेर्छु कि पहिला तपाईँहरूको एन्सर हेर्नमा लालायत छु क्या। ल दुई परीक्षणको नतिजाको सहसम्बन्ध निकाल्दा नतिजामा समानता आएमा परीक्षणमा डट कायम हुन्छ। के कायम हुन्छ? ल त तपाईँहरूको हेरौँ, म त तपाईँहरूले लेखेकै एन्सर हेर्न मन लागिरहेको छ, तपाईँहरूले लेखेकै एन्सर मैले हेर्न मन लागिरहेको छ कि। ल त हेरौँ, ल है त। अब हेर्नुहोस् है, दुई परीक्षणको हेरियो सहसम्बन्ध, हेरियो सहसम्बन्ध अङ्कमा नतिजामा समानता, नतिजामा समानता, सहसम्बन्ध निकाल्दा नतिजामा समानता आयो भने यो हुन्छ हेरियो सहसम्बन्ध दुई परीक्षणको बिचमा, यो हुन्छ विश्वसनीयता, यो हुन्छ के हुन्छ यसमा हुन्छ विश्वसनीयता, सनीयता हो। अब यो वैधता भनेको जुन जुन पक्षको जुन जुन ज्ञान र सिपको परीक्षण गर्न खोजिएको, जुन जुन ज्ञान र सिपको परीक्षण गर्ने हो, गर्न खोजिएको हो, त्यसैको परीक्षण भयो भने, त्यसैको परीक्षण भयो भने वैधता हुन्छ हो। अनि मापदण्डमा आधारित परीक्षा भए पनि वैधता हुन्छ, मापदण्डमा आधारित परीक्षा भए पनि, आधारित परीक्षा अथवा परीक्षण भए पनि यसमा पनि वैधता हुन्छ। व्यापकता भनेको सबैतिर सर्वमान्य, सबैले मान्ने, व्यापकता भनेको सर्वमान्य, सबैतिर स्वीकारिएको सर्वमान्य परीक्षा भयो भने सबैले यो परीक्षा त ठिक छ भन्यो भने त्यो सर्वमान्य भयो भने व्यापकता भयो। वैधता भनेको मापदण्डमा आधारित परीक्षण, जुन जुन ज्ञान र सिपको परीक्षण गर्न खोजिएको हो त्यसैको परीक्षण भयो भने वैधता। विश्वसनीयता, सहसम्बन्ध, नतिजामा समानता र सहसम्बन्ध निकाल्यो भने विश्वसनीयता। यो यदि परीक्षणको सबैले मान्ने किसिमको छ, सबैले स्वीकार गर्ने किसिमको सर्वमान्य परीक्षण, त्यसलाई व्यापकता। वस्तुनिष्ठता भनेको के हो भने दुई वा दुईभन्दा बढी परीक्षकले, दुई वा दुईभन्दा बढी परीक्षकले कपी परीक्षण गरेर, दुईभन्दा बढी परीक्षकले कपी परीक्षण गरेर एउटै नतिजा निकाल्यो भने, परीक्षकले कपी परीक्षण गरी उही अङ्क दिए भने, उस्तै अङ्क उही अङ्क दिएमा के हुन्छ है? वस्तुनिष्ठता। दुई वा दुईभन्दा बढी परीक्षकले कपी परीक्षण गरेर उही अङ्क दिए भने त्यसमा वस्तुनिष्ठता हुन्छ। यदि परीक्षा सर्वमान्य, सबैले मान्ने, सबैले स्वीकार गर्ने परीक्षा छ भने त्यसमा व्यापकता, सर्वमान्य परीक्षा। विश्वसनीयता, कि परीक्षणको बिचमा सहसम्बन्ध निकालियो, नतिजामा समानता आयो भने विश्वसनीयता। र वैधता, जुन जुन ज्ञान र सिपको परीक्षण गर्न खोजिएको हो त्यसैको परीक्षण गर्न खोजियो भने वैधता, अथवा जुन जुन मापदण्ड तयार पारिएको थियो त्यही मापदण्डमा आधारित परीक्षण भयो भने वैधता। ल कुरो बुझ्नुभयो? हेर्नुहोस् त कस्तो मिलाएर पढाइदिएछु मैले, हेर्नु त कति मिलाएर हेर्नु त, तपाईँलाई पुरै फिडब्याक सहित दिइरहेको छु, फिडब्याक सहित दिइरहेको छु तपाईँहरूलाई। हो, दुई परीक्षणको नतिजाको सहसम्बन्ध निकाल्दा नतिजामा समानता आएमा परीक्षणमा डट कायम हुन्छ। हो, के कायम हुन्छ? विश्वसनीयता कायम हुन्छ। र दुई वा दुईभन्दा बढी परीक्षकले कपी परीक्षण गरी उही अङ्क दिएमा यहाँ वस्तुनिष्ठता हुन्छ। परीक्षालाई सबैले सर्वमान्य, सबैले मान्यता दिए भने त्यो व्यापकता हुन्छ। वैधता, जुन जुन ज्ञान र सिपको परीक्षण गर्न खोजिएको त्यसैको परीक्षण भए वैधता, अथवा मापदण्डमा आधारित परीक्षण गरियो भने पनि वैधता।
Are you clear? Screenshot गर्नु, स्क्रिनसट, स्क्रिनसट गर्नु, स्क्रिनसट, स्क्रिनसट गर्नु। कस्तो लागिरहेछ, कस्तो लागिरहेछ साथी हो? आजका प्रश्न कस्तो महसुस भइरहेछ प्रश्नहरू आजका? ल म अगाडि बढेँ है त। ल अगाडि बढेँ है त म। मध्ये निर्माणात्मक मूल्याङ्कन कुन होइन? ल भन्नुहोस्, मध्ये निर्माणात्मक परीक्षा कुन होइन? ल मध्ये निर्माणात्मक परीक्षा कुन होइन? प्रवेश परीक्षा, कक्षा परीक्षण, एकाइ परीक्षण, अर्धवार्षिक परीक्षा। ल भन्नुहोस्, मध्ये निर्माणात्मक मूल्याङ्कन कुन होइन? ल त हेरौँ, म आफैले पढाएको विषयवस्तु त तपाईँहरू क्लियर हुनुपर्छ है। म आफैले पढाएको विषयवस्तुहरूमा त, मैले आफैले पढाएको विषयवस्तुहरूमा त तपाईँ क्लियर भइदिनुपर्छ है। म आफैले पढाएको विषयवस्तुहरूमा त तपाईँ क्लियर भइदिनुपर्छ है त। म त्यही भन्छु, मैले पढाएको विषयवस्तुहरूमा हजुरहरू त क्लियर भइदिनु पर्यो त। ए मध्ये निर्माणात्मक मूल्याङ्कन कुन होइन? प्रवेश परीक्षा होइन, कक्षा परीक्षण होइन, एकाइ परीक्षण होइन, अर्धवार्षिक परीक्षण होइन। ल यो विद्यार्थी भर्नका लागि म भन्छु, युनियन एजुकेसन शिक्षक सेवामा मात्रै केन्द्रित, एकदम शिक्षक सेवामा मात्र केन्द्रित युनियन एजुकेसन। शिक्षक सेवाको कक्षा मात्र हो, कक्षा मात्र हाम्रोमा, अरू नासुसँग हो, नासुसँग मिसाएर खरदारसँग मिसाएर, खरदारसँग मिसाएर हो, अनि अधिकृतका कक्षामा मिसाएर, अधिकृतसँग मिसाएर कक्षा हुँदैन, कक्षा हुँदैन हाम्रोमा। हाम्रोमा विशुद्ध शिक्षक सेवा मात्रै, विशुद्ध शिक्षक सेवा मात्रैको एक इन्स्टिच्युट शिक्षक सेवा हो। र एडमिसनको लागि तपाईँहरूले 9856066491 हो, 9846091785 अथवा 9846066491। यसमा बिहान 7:30 देखि बेलुका कति बजीसम्म? बेलुका 7:30 सम्म फोन गर्नुहोला, 7:30 सम्म फोन गर्नुहोला हो। यो आरएस 5000 परीक्षाको अघिल्लो दिनसम्म, परीक्षाको अघिल्लो दिनसम्म। र तपाईँहरूले जुन जुन प्रशिक्षक रोज्नुभयो त्यही त्यही। अब एक दुई दिनभित्र मित्र प्रसाद घिमिरे सर जोडिँदै हुनुहुन्छ, 2 दिनभित्र मित्र सर जोडिँदै हुनुहुन्छ हाम्रो कक्षामा हो। जिकेका लागि यो पटक मित्र सर रेगुलर जोडिनुहुन्छ र 2 दिनभित्रमा मित्र सर जोडिनुहुन्छ है जिकेका लागि। ल ल म अगाडि बढेँ। ध्यानमध्ये निर्माणात्मक मूल्याङ्कन कुन होइन? प्रवेश परीक्षा होइन, प्रवेश परीक्षा होइन है हो। ध्यानका मध्ये निर्माणात्मक मूल्याङ्कन कुन होइन? प्रवेश परीक्षा होइन। कक्षा परीक्षण पनि निर्माणात्मक हो, एकाइ परीक्षण पनि निर्माणात्मक हो, अर्धवार्षिक परीक्षा पनि निर्माणात्मक हो, तर प्रवेश परीक्षा चाहिँ नि निर्माणात्मक होइन। प्रवेश परीक्षा निर्णयात्मक हो, प्रवेश परीक्षा निर्णयात्मक। यसले निर्णय दिन्छ, तिमी भर्ना हुन पाउँछौ, तिमी भर्ना हुन पाउँदैनौ भनेर निर्णय नै दिन्छ। त्यस कारणले निर्णयात्मक मूल्याङ्कन हो। परीक्षालाई वैधता कायम गर्न तलका मध्ये कुन साधन बढी उपयोगी हुन्छ? ल हेर्नुहोस् है, परीक्षालाई वैधता कायम गर्न तलका मध्ये कुन साधन बढी उपयोगी हुन्छ? नमुना प्रश्नहरूको आधारमा प्रश्न निर्माण, पुराना प्रश्नहरूको आधारमा प्रश्न निर्माण, विशिष्टीकरण तालिकाको आधारमा प्रश्न निर्माण, शिक्षक निर्देशिकाको आधारमा प्रश्न निर्माण। ल भन्नुहोस्, खतरा क्वेसन छ है। हेर्नुहोस् है, परीक्षालाई वैधता कायम गर्न तलका मध्ये कुन साधन बढी उपयोगी हुन्छ? नमुना प्रश्नहरूको आधारमा प्रश्न निर्माण, पुराना प्रश्नहरूको आधारमा प्रश्न निर्माण, विशिष्टीकरण तालिकाको आधारमा प्रश्न निर्माण, शिक्षक निर्देशिकाको आधारमा प्रश्न निर्माण। ल।
ल भन्नुहोस्। ल है, एकदमै महत्त्वपूर्ण क्वेसन छन् है, महत्त्वपूर्ण क्वेसनहरू लिएर आएको छु म साथी हो। ए परीक्षालाई वैधता कायम गर्न तलका मध्ये कुन साधन बढी उपयोगी हुन्छ? नमुना प्रश्नहरूको आधारमा प्रश्न निर्माण, पुराना प्रश्नहरूको आधारमा प्रश्न निर्माण, विशिष्टीकरण तालिकाको आधारमा प्रश्न निर्माण, शिक्षक निर्देशिकाको आधारमा प्रश्न निर्माण। ल है त। परीक्षालाई वैधता कायम गर्न तलका मध्ये कुन साधन बढी उपयोगी हुन्छ? यो युनियन एजुकेसनको प्रयास तपाईँहरूलाई तर्क गर्ने क्षमताको विकास गर्ने हो, मैले तपाईँहरूले विश्लेषण गर्ने क्षमताको विकास गर्ने हो, तपाईँहरूले सिर्जना गर्ने क्षमताको विकास गर्ने हो। घोकाउने रटाउने उद्देश्य होइन, घोक्ने रट्ने क्वेसन नै आउँदैनन्, तार्किक क्वेसन आउँछन्। तपाईँहरूलाई तर्क गर्न सक्ने बनाउनुमा नै मेरो सफलता हुन्छ, तपाईँहरूले तर्क गर्न सक्ने बनाउनु नै मेरो सफलता हो है। परीक्षालाई वैधता कायम गर्न तलका मध्ये कुन साधन बढी उपयोगी हुन्छ? ल ल भन्नुहोस्, परीक्षालाई वैधता कायम गर्नका लागि तलका मध्ये कुन साधन बढी उपयोगी हुन्छ? परीक्षालाई विशिष्टीकरण तालिकाको आधारमा प्रश्न निर्माण हो, विशिष्टीकरण तालिकाको आधारमा प्रश्न निर्माण, विशिष्टीकरण तालिकै प्रश्न निर्माणका लागि बनाइने हो। यसले प्रश्नको क्षेत्र, प्रश्नको क्रम, प्रश्नको अङ्क, प्रश्नको सङ्ख्या निर्धारण गरेको हुन्छ। के गरेको हुन्छ अरे विशिष्टीकरण तालिकाले? विशिष्टीकरण तालिकाले प्रश्न निर्माण गर्ने हो। विशिष्टीकरण तालिका प्रश्न निर्माणका लागि प्रयोग गरिन्छ। तालिका के का लागि? प्रश्न निर्माण, जसले प्रश्नको सङ्ख्या, जसले प्रश्नको क्षेत्र हो, प्रश्नको क्रम, प्रश्नको अङ्क, प्रश्नको अनिवार्यता, प्रश्नको प्रकृति आदि कुरालाई जोड दिएको हुन्छ, आदि पक्षहरूलाई जोड दिएको हुन्छ है। विशिष्टीकरण तालिका प्रश्न निर्माणका लागि हो, जसले प्रश्नको क्षेत्र, प्रश्नको क्रम, प्रश्नको अङ्क, प्रश्नको अनिवार्यता, प्रश्नको प्रकृति आदि पक्षका बारेमा यसले जानकारी दिने र शिक्षकलाई प्रश्नपत्र निर्माण गर्नका लागि मार्ग प्रशस्त गर्ने विशिष्टीकरण तालिका हो। र परीक्षालाई वैधता कायम गर्न तलका मध्ये कुन साधन बढी उपयोगी हुन्छ भन्दा विशिष्टीकरण तालिकाको आधारमा प्रश्न निर्माण बढी उपयोगी हुन्छ है त। ल साथीहरूलाई नमस्कार छ, हार्दिक आभारी छु। ल बोलाइ सिपका लागि अन्तर्वार्ता लिनु पठाई सिपका लागि पाठ पढ्न लगाउनु र प्रश्नोत्तर गर्नु र लेखाइ सिप परीक्षणका लागि निबन्धात्मक प्रश्न लेख्न दिएमा परीक्षणमा डट कायम हुन्छ है। बोलाइ सिपका लागि अन्तर्वार्ता लिनु, ल सुन्नुहोस् है, यता सुन्नुहोस् है। ल बोलाइ सिपका लागि के लिनु? बोलाइ सिपका लागि अन्तर्वार्ता लिनु, पढाइ सिपका लागि पाठ पढ्न लगाउनु र प्रश्नोत्तर गर्नु र लेखाइ सिप परीक्षणका लागि निबन्धात्मक प्रश्न लेख्न दिएमा परीक्षणमा डट कायम हुन्छ। व्यापकता, विश्वसनीयता, वस्तुनिष्ठता, वैधता। ल त कतिको सक्नुहुन्छ? एकदम क्रिएटिभ क्वेसन हो, तार्किक लोजिकल क्वेसन हो यो, एनालाइटिकल क्वेसन हो यो। ल हेर्नुहोस्, बोलाइ सिपका लागि अन्तर्वार्ता लिनु, बोलाइ सिप परीक्षणका लागि है, बोलाइ सिप परीक्षणका लागि अन्तर्वार्ता लिनु, पढाइ सिपका लागि हो, बोलाइ सिप परीक्षणका लागि है, बोलाइ सिप परीक्षणका लागि के लिनु? परीक्षणका लागि अन्तर्वार्ता, बोलाइ सिप परीक्षणका लागि अन्तर्वार्ता लिनु, पढाइ सिपका लागि पाठ पढ्न लगाउनु र प्रश्नोत्तर गर्नु, लेखाइ सिप परीक्षणका लागि निबन्धात्मक प्रश्न दिएमा परीक्षणमा डट कायम हुन्छ। व्यापकता, विश्वसनीयता, वस्तुनिष्ठता, वैधता। ल ल भन्नुहोस्, खतरा क्वेसन हो यो, एकदम तार्किक क्वेसन हो, एकदमै तार्किक क्वेसन, एकदम तार्किक क्वेसन है साथी हो। ल त हेरौँ, राम्रोसँग प्रश्न पढ्नुहोस्, राम्रोसँग प्रश्न पढ्नुहोस् त, राम्रोसँग प्रश्न पढ्नुहोस्, राम्रोसँग प्रश्न पढ्नुहोस् त। ल राम्रोसँग ल त लै।
बोलाइ सिप परीक्षणका लागि अन्तर्वार्ता लिनु, पढाइ सिपका लागि पाठ पढ्न लगाउनु र प्रश्नोत्तर गर्नु, लेखाइ सिप परीक्षणका लागि निबन्धात्मक प्रश्न लेख्न दिएमा परीक्षणमा के हुन्छ? हो, यो सुन्नुहोस्, यो मैले भनेको थिएँ नि, जुन ज्ञान र सिपको परीक्षण गर्न खोजिएको त्यही ज्ञान र सिपको परीक्षण भयो भने वैधता हुन्छ। हो, जुन ज्ञान र सिपको परीक्षण गर्न खोजिएको त्यसै अनुरूपको परीक्षण भयो भने त्यसमा वैधता कायम हुन्छ। बोलाइ सिपका लागि अन्तर्वार्ता लिनु, पढाइ सिपका लागि पढ्न लगाउनु, लेखाइ सिपका लागि निबन्ध लेख्न लगाउनु भनेको त्यो जुन ज्ञान र सिपको परीक्षण गर्न खोजेको त्यही ज्ञान र सिपको परीक्षण भयो त्यहाँ। लेखाइ परीक्षण गर्नका लागि निबन्ध लेखन लगाइयो, त्यो लेखन सिप परीक्षण गर्नका लागि लेख्नै लगाइयो, पढाइ सिप परीक्षणका लागि परीक्षणै गर्न लगाइयो, के अरे पढाइ नै गर्न लगाइयो, र बोलाइ सिप परीक्षण गर्नका लागि बोल्नै अन्तर्वार्तै दिन लगाइयो। यसरी बोलाइ सिपका लागि बोल्नै लगाइयो, पढाइ सिपका लागि पढ्नै लगाइयो, लेखाइ सिपका लागि लेख्नै लगाइयो। यो भयो भने परीक्षणमा वैधता कायम हुन्छ। यो भयो भने परीक्षणमा के हुन्छ? यो भयो भने परीक्षणमा के कायम हुन्छ? वैधता कायम हुन्छ। जुन ज्ञान र सिपको परीक्षण गर्न खोजियो त्यही ज्ञान र सिपको परीक्षण भयो भने त्यसमा वैधता हुन्छ। हो, Validity refers to intent what it measures. Validity refers to the measurement it intends, हो, it measures what it intends to measure भन्छ के। ल, वैधता जुन ज्ञान र सिपको परीक्षण गर्न खोजिएको, जुन ज्ञान र सिपको परीक्षण गर्न खोजिएको त्यही ज्ञान र सिपको परीक्षण भयो भने त्यहाँ वैधता। ल, क्लियर? ल, कक्षा 7 मा अध्ययनरत विद्यार्थीलाई परेसाबारीमा है, परेसाबारीमा कक्षा 7 मा अध्ययनरत विद्यार्थीलाई परेसाबारीमा सुन्नुहोस् है, कक्षा 7 मा अध्ययनरत विद्यार्थीलाई परेसाबारीमा फुल रोप्न र तरकारी रोप्न, व्यवहारिक ज्ञान र सिप सिकाउन, विद्यालयको खाली चौरमा फुल रोप्न र तरकारी रोप्न लगाउनु कुन विधिसँग सम्बन्धित छ? ल, कक्षा 7 मा अध्ययनरत विद्यार्थीलाई परेसाबारीमा फुल रोप्न र तरकारी रोप्न, व्यवहारिक ज्ञान र सिप सिकाउन, विद्यालयको खाली चौरमा फुल रोप्न र तरकारी रोप्न लगाउनु कुन विधिसँग सम्बन्धित छ? परियोजना कार्यविधि, क्षेत्र कार्यविधि, क्षेत्र भ्रमण विधि, अन्वेषण विधि। खतरा क्वेसन छ यो, खतरा क्वेसन छ यो। कक्षा 7 मा अध्ययनरत विद्यार्थीलाई परेसाबारीमा फुल रोप्न र तरकारी रोप्न, व्यवहारिक ज्ञान र सिप सिकाउन, विद्यालयको खाली चौरमा फुल रोप्न र तरकारी रोप्न लगाउन कुन विधिसँग सम्बन्धित छ? परियोजना कार्यविधि, क्षेत्र कार्यविधि, क्षेत्र भ्रमण विधि, अन्वेषण विधि। फुल रोप्न सिकाउनका लागि ग्राउन्डमै लगेर फुल रोप्न सिकायो, तरकारी रोप्न सिकाउनका लागि ग्राउन्डमै लगेर तरकारी रोप्न सिकायो भने कुन विधि हो यो? ल है त, कुन विधि हो यो ल भन्नुहोस्। कक्षा 7 मा अध्ययनरत विद्यार्थीलाई परेसाबारीमा फुल रोप्न र तरकारी रोप्न, व्यवहारिक ज्ञान र सिप सिकाउन, विद्यालयको खाली चौरमा फुल रोप्न र तरकारी रोप्न लगाउनु कुन विधि? यो त के हो? यो त क्षेत्र कार्य हो, क्षेत्रमै गएर काम गर्ने क्षेत्र कार्यविधि हो। परियोजना कार्यविधि त के हो? परियोजना कार्यविधिको एउटा उदाहरण दिन्छु। तपाईँको हो क्षेत्रमा भएको एक ऐतिहासिक मन्दिरको हो, ऐतिहासिक मन्दिरको हो रिपोर्ट तयार पारेर आउनुहोस्। हो, रिपोर्ट तयार पारेर आउनुहोस् भने यो के हो? तयार पार्नुहोस् भने बल्ल यो के हो? अब यो परियोजना कार्यविधिमा अन्तर्गत पर्छ। र क्षेत्र कार्य भनेको क्षेत्रमा गएर कामै गर्ने हो, यो क्षेत्र कार्यमा पर्छ। हो, तपाईँको वाडामा भएका हो जातीय भाषिक हो जनसङ्ख्याको एउटा विवरण तयार पार्नुहोस्। जातिका आधारमा, भाषाको आधारमा, लिङ्गको आधारमा विवरण तयार पारेर आउनुहोस् भन्यो भने त्यो परियोजना कार्य हो। तर कामै गर्न लगायो ठ्याक्कै भने त्यो क्षेत्र कार्य हो। सम्बन्धित निकायमा गएर, सम्बन्धित ठाउँमा गएर, त्यहीँ गएर कामै गरेर सिकेर फर्किन्छ भने त्यो क्षेत्र कार्य हो। परेसामा बारीमा गएर फुलै रोप्ने, तरकारी नै रोप्ने हो, अनि त्यहाँदेखि के अरे किचनमा गएर भातै पकाउने सिक्ने, भातै पकाउन सिक्ने, यी क्षेत्र कार्य भए। तर कुनै एक ठाउँको भ्रमण गरेर त्यहाँको विवरण तयार पारेर लिएर आउनु र विभिन्न रिपोर्टहरू तयार पार्नु भनेको त्यो परियोजना कार्य हो। ल है त, म अगाडि बढेँ मित्रहरू, सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। मूल्याङ्कनका अन्य साधनमध्ये निरन्तर सहज रूपमा प्रयोगमा ल्याई विद्यार्थीको व्यवहारिक परिवर्तनको लेखाजोखा गर्न बढी कुन उपयुक्त हुन्छ? एकदम महत्त्वपूर्ण क्वेसन, यो पनि महत्त्वपूर्ण क्वेसन है, यो आइएमपी क्वेसन हो, अलिकति बुझ्नु होला, तार्किक प्रश्न बढी छन्। मूल्याङ्कनका अन्य साधनमध्ये निरन्तर सहज रूपमा प्रयोगमा ल्याई विद्यार्थीको व्यवहारिक परिवर्तनको लेखाजोखा गर्न बढी उपयुक्त कुन हुन्छ? बढी उपयुक्त कुन हुन्छ? ल भन्नुहोस्, ल भन्नुहोस्। रुब्रिक्स, श्रेणीमापन, कार्यसञ्चयका अवलोकन। ल त हेरौँ कतिले, मैले आफैले पढाइसकेको विषयवस्तु हो यो, म आफैले पढाइसकेको विषयवस्तु हो, राम्रोसँग पढ्नुहोस् है प्रश्न। मूल्याङ्कनका अन्य साधनमध्ये निरन्तर सहज रूपमा प्रयोगमा ल्याई विद्यार्थीको व्यवहारिक परिवर्तनको लेखाजोखा गर्न कुन बढी उपयुक्त हुन्छ? रुब्रिक्स हुन्छ, श्रेणीमापन हुन्छ, कार्यसञ्चयिका हुन्छ, अवलोकन हुन्छ। ल भन्नुहोस्। ल त हेरौँ तपाईँहरूको उत्तर हेर्न मन लाग्यो म त। रुब्रिक्स होइन है, यो होइन, यो रुब्रिक्स भनेको त निर्देशिका तयार पार्नु हो, मूल्याङ्कनका लागि निर्देशिका तयार पार्नु, मूल्याङ्कनका लागि निर्देशिका तयार पार्नु हो रुब्रिक्स भनेको त, मूल्याङ्कनका लागि निर्देशिका तयार पार्नु, निर्देशिका बनाउनु भनेको जस्तै हो 90 अङ्क ल्यायो भने विशिष्ट हो, अनि 80 अङ्क ल्यायो भने प्रथम हो, 70 देखि तल ल्यायो भने हो द्वितीय। यो यसरी भन्यो भने यो यस्तो आधार तयार पार्यो भने, यो आधार तयार पार्यो भने, यसरी यो आधार तयार पार्यो भने यो भनेको रुब्रिक्स हो। यो मूल्याङ्कनको निर्देशिका। 90 भन्दा माथि ल्यायो भने विशिष्ट गर्ने, 80सम्म ल्याए प्रथम गर्ने, 70सम्म द्वितीय। यो यसरी निर्देशिका तयार पार्यो भने यो रुब्रिक्स हो। तर यो रुब्रिक्स होइन है एन्सर यसको। मूल्याङ्कनका अन्य साधनमध्ये निरन्तर दिनको दिन प्रयोग गर्न सकिने, सहज सजिलै प्रयोग गर्न सकिने, विद्यार्थीको व्यवहारिक लेखाजोखा गर्ने हो, व्यवहारिक लेखाजोखा गर्ने, व्यवहारिक परिवर्तनको लेखाजोखा गर्ने। मूल्याङ्कनका अन्य साधनमध्ये निरन्तर रेगुलर प्रयोग गर्न सकिने, सहज इजिली प्रयोग गर्न सकिने हो, अनि व्यवहारिक परिवर्तनको सजिलै, व्यवहारमा आएको परिवर्तनको सजिलै लेखाजोखा गर्न सकिने यो सबैभन्दा उपयुक्त साधन कुन हो भनेको। ल हेरौँ हेरौँ ल साथी हो, ल त सबै साथीहरूको उत्तर हेर्न मन लाग्यो म त, सबै साथीहरूको उत्तर हेर्न मन लाग्यो म त। ल ल हेर्नुहोस् है, मूल्याङ्कनका अन्य साधनमध्ये निरन्तर सहज रूपमा प्रयोगमा ल्याई विद्यार्थीको व्यवहारिक परिवर्तनको लेखाजोखा गर्न बढी कुन उपयुक्त हुन्छ भन्दा यो सबैभन्दा सजिलै प्रयोग गर्न सकिने अवलोकन होइन र, सजिलै सजिलै प्रयोग गर्न सकिने अवलोकन होइन र, अवलोकन हेर्ने हेरेर श्रेणी अन्तर्गत रुजुसूची अन्तर्गत लगाउने, टिक लाउने सबैभन्दा सजिलो अवलोकन होइन र, हेर्ने देख्ने सबैभन्दा सजिलो अवलोकन होइन र, सधैँ प्रयोग गर्न सकिने अवलोकन होइन र, विद्यार्थीको व्यवहारमा परिवर्तन आएको सजिलै पत्ता लगाउन सक्ने अवलोकन होइन र। हो, यो अवलोकन हो, सजिलो अवलोकन सजिलो हुन्छ, अवलोकनलाई निरन्तर प्रयोग गर्न सकिन्छ, अवलोकनबाट विद्यार्थीमा आएको व्यवहारिक परिवर्तनको बारेमा पनि लेखाजोखा गर्न सकिन्छ अवलोकन। है त। अगाडि बढेँ मित्रहरू, अगाडि बढौँ। कस्तो फिलिङ भइरहेछ आजका प्रश्न, कस्तो लागिरहेको छ साथीहरू? आजका प्रश्न कस्तो लागिरहेको छ? ल है त, म अगाडि बढेँ। ल, समृद्धि नाम गरेको छात्राले दिएको परीक्षाको कपी परीक्षण गर्दा रिता मिस, श्याम सर र रिजन सरले समान 80-80 अङ्क दिनुभयो भने उक्त परीक्षणमा के कायम हुन्छ?
ल दिनुभयो भने उक्त परीक्षणमा के कायम हुन्छ? ल समृद्धि नाम गरेको छात्राले दिएको परीक्षाको कपी परीक्षण गर्दा रिता मिसले पनि 80 अङ्क दिनुभयो, श्याम सरले पनि 80 अङ्क दिनुभयो, हो रिजन सरले पनि कति अङ्क दिनुभयो? 80 अङ्क दिनुभयो। ल यी एउटाको समृद्धि नामक बालकको, समृद्धि नामक बालिकाको एउटा कपी, समृद्धि नामक बालिकाको एउटा कपी हेऱ्यो कपी, यो कपीलाई रिजन सरले पनि 80 अङ्क दिनुभयो यो कपीलाई, हो यो के अरे श्याम सरले पनि 80 अङ्क दिनुभयो र रिता मिसले पनि 80 अङ्क दिनुभयो भने के हुन्छ त यहाँ? वैधता, व्यवहारिकता, वस्तुनिष्ठता, विश्वसनीयता। ल भन्नुहोस् त। ल बल्ल तपाईँहरूको असली परीक्षण यहाँ सुरु भयो के। ल भन्नुहोस् ल, ल भन्नुहोस् ल ल ल ल एकदम म असाध्यै हेर्न मन लागेको तपाईँहरूको, यो असाध्यै हेर्न मन लागेको तपाईँहरूको। ल त ल साथी हो, ल ल यता हेर्नुहोस् है, समृद्धि नाम गरेको छात्राले दिएको परीक्षाको कपी परीक्षण गर्दा रिता मिसले 80 अङ्क, श्याम सरले 80 अङ्क, रिजन सरले 80 अङ्क दिनुभयो भने उक्त परीक्षणमा के कायम हुन्छ? ल भन्नुहोस् त। हो, परीक्षकले एउटा कपी परीक्षण गरेर उस्तै समान अङ्क दिए, परीक्षकहरूले एउटा बालिकाको कपी परीक्षण गरेर समान अङ्क दिए भने त्यसमा के कायम हुन्छ? ल हेरौँ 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 साथीहरूको उत्तर हेरौँ, साथीहरूको उत्तर हेरौँ। ल त तपाईँहरूको उत्तर हेरौँ, तपाईँहरूको उत्तर हेर्न लालायत छु। हो यो हो, यसमा वस्तुनिष्ठता कायम भयो क्या, यसमा वस्तुनिष्ठता कायम भयो क्या। हो, परीक्षकले एउटै अङ्क दिनु, परीक्षकले समान अङ्क दिनु, परीक्षकले कपी परीक्षण गरेर समान अङ्क दियो भने त्यो वस्तुनिष्ठता हो क्या। परीक्षकले कपी परीक्षण गरेर समान अङ्क दियो भने त्यो वस्तुनिष्ठता हो क्या मित्रहरू। ल अगाडि बढौँ है त। एकदमै एकदमै तार्किक प्रश्न लिएर आएको छु, हेर्नुहोस्। तपाईँहरूको तर्क गर्ने क्षमता, तपाईँहरूको रचनात्मक क्षमता विकास गर्ने उद्देश्यले आइरहेको छु म। ल है त, म अगाडि बढेँ, म अगाडि बढेँ। मूल्याङ्कनमा लेटर ग्रेडिङको मुख्य उद्देश्य कुन हो? मूल्याङ्कनमा लेटर ग्रेडिङको मुख्य उद्देश्य के हो? ल, परीक्षणलाई वस्तुगत बनाउनु, परीक्षणलाई व्यापक र वैज्ञानिक बनाउनु, सिकाइ सक्षमतालाई यथारूपमा प्रमाणीकरण गरी शैक्षिक क्षति न्यूनीकरण गर्नु, मूल्याङ्कनलाई विश्वसनीय र वस्तुनिष्ठ बनाई शैक्षिक गुणस्तर सुनिश्चित गर्नु। ल भन्नुहोस्, भन्नुहोस् है, मूल्याङ्कनमा लेटर ग्रेडिङको मुख्य उद्देश्य के हो, कुन हो? परीक्षणलाई वस्तुगत बनाउनु, परीक्षणलाई व्यापक र वैज्ञानिक बनाउनु, सिकाइ सक्षमतालाई यथारूपमा प्रमाणीकरण गरी शैक्षिक क्षति न्यूनीकरण गर्नु, मूल्याङ्कनलाई विश्वसनीय र वस्तुनिष्ठ बनाई शैक्षिक गुणस्तर सुनिश्चित गर्नु। 19 को व्याख्या गरिदिनु भन्नुभएको छ अहिले। 19 को त मैले भनिहालेँ त है, 19 को व्याख्या गरिदिइहालेँ त। वस्तुनिष्ठता भनेको एउटा कपी परीक्षण गरेर सबै परीक्षाकर्ताले एउटै अङ्क दियो भने वस्तुनिष्ठता। एउटा कपीलाई परीक्षण गरेर सबै मूल्याङ्कनकर्ताले, सबै परीक्षकले एउटै अङ्क दियो भने त्यहाँ वस्तुनिष्ठता हुन्छ। मेरो कपी 10 जना सरले परीक्षण गर्दा पनि एउटै अङ्क दिनुभयो भने त्यो हो वस्तुनिष्ठता। ल, मूल्याङ्कनमा लेटर ग्रेडिङको मुख्य उद्देश्य के हो? परीक्षणलाई वस्तुगत बनाउनु, परीक्षणलाई व्यापक र वैज्ञानिक बनाउनु, सिकाइ सक्षमतालाई यथारूपमा प्रमाणित गरी शैक्षिक क्षति न्यूनीकरण गर्नु, मूल्याङ्कनलाई विश्वसनीय र वस्तुनिष्ठ बनाई शैक्षिक गुणस्तर। यो त एकदमै थाहा पाइहाल्नु भएको छ। लेटर ग्रेडिङ निर्देशिका 2077 उद्देश्य पनि 78को उद्देश्य पनि यही छ। लेटर ग्रेडिङ निर्देशिका 2078को चारवटा उद्देश्य मध्ये यही पर्छ, सिकाइ सक्षमतालाई यथारूपमा प्रमाणीकरण गरी शैक्षिक क्षति न्यूनीकरण गर्नु हो। लेटर ग्रेडिङ निर्देशिका 2078का चारवटा उद्देश्य भित्रकै कुरा हो नि। लेटर ग्रेडिङ निर्देशिका 2078को हो चारवटा उद्देश्य मध्येकै उद्देश्य समेटिएको छ यसमा हो। ए मूल्याङ्कनमा लेटर ग्रेडिङ निर्देशिकाको मुख्य उद्देश्य कुन हो? सिकाइ सक्षमतालाई यथारूपमा प्रमाणीकरण गरी शैक्षिक क्षति न्यूनीकरण गर्नु है। ल है त, अगाडि बढौँ साथी हो, अगाडि बढौँ साथी हो, अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ। खै यस सर भन्नुभएको खै अगाडि बढेँ है त म। ल, नेपाली भाषामा प्रकाशित पहिलो पाठ्यपुस्तक कुन हो? नेपाली भाषामा प्रकाशित पहिलो पाठ्यपुस्तक कुन हो? ल सक्नुहुन्छ सक्नुहुन्न हेरौँ त। नेपाली भाषामा प्रकाशित पहिलो पाठ्यपुस्तक कुन हो? पाठ्यपुस्तकै क्या? ल, नेपाली भाषामा प्रकाशित पहिलो पाठ्यपुस्तक कुन हो? ल त, नेपाली भाषामा प्रकाशित पहिलो पाठ्यपुस्तक कुन हो? ल यो त सबैले सक्नुहुन्छ, यो म ढुक्क छु। नेपाली भाषामा प्रकाशित पहिलो पाठ्यपुस्तक अक्षराङ्क हो। नेपाली भाषामा प्रकाशित पहिलो पाठ्यपुस्तक अक्षराङ्क हो, जो जय पृथ्वीबहादुर सिंहले लेखेका हुन्। जय पृथ्वीबहादुर सिंह, जुन जय पृथ्वीबहादुर सिंह हुन् उनी 18औं राष्ट्रिय विभूति हुन्, नेपालको 18औं हो राष्ट्रिय विभूति हुन्, राष्ट्रिय विभूति है। नेपाली भाषामा प्रकाशित पहिलो पाठ्यपुस्तक कुन हो भने अक्षराङ्क हो, जसलाई जय पृथ्वीबहादुर सिंहले लेखेका हुन्। उनी 18औं राष्ट्रिय विभूति हुन् भनेर भुल्नु भएन। ल म अगाडि बढेँ है त। ए माथिका सबै पुस्तक जयबहादुर सिंहले लेखेका हुन्। क्षेत्रमा यो शिक्षा क्षेत्रमा योगदान पुर्याएको बापत उनलाई 18औं राष्ट्रिय विभूति कहिले बनाइयो? 18औं राष्ट्रिय विभूति उनलाई कहिले बनाइयो? उनलाई 2079 3/6 बनाइयो है। 18औं राष्ट्रिय विभूति कहिले बनाइयो उसलाई? 2079 3/6 बनाइयो। माथिका सबै पुस्तक जयपृथ्वी बहादुर सिंहद्वारा लेखेका हुन्। उनलाई 18औं राष्ट्रिय विभूति 2079 3/6 बनाइएको, असार 6 गते। ल, श्रेष्ठा पाठशालामा दुई पासे अन्तर्गत उत्तीर्ण हुनुपर्ने दुई विषयहरू के के थिए? श्रेष्ठा पाठशालामा दुई पासे अन्तर्गत उत्तीर्ण हुनुपर्ने दुई विषयहरू के के थिए? लेखा र श्रेष्ठा, लेखा र हिसाब, नेपाली र साहित्य, श्रेष्ठा र औँठा। ल, श्रेष्ठा पाठशालामा दुई पासे अन्तर्गत उत्तीर्ण हुनुपर्ने दुई विषयहरू के थिए? ल भन्नुहोस्। श्रेष्ठा पाठशालामा दुई पासे अन्तर्गत उत्तीर्ण हुनुपर्ने दुई विषय के के थिए? ल यो लेखा र श्रेष्ठा यो सबैले थाहा पाउनु भएको छ। के थिए रे? लेखा र श्रेष्ठा विषय थिए। लेखा र श्रेष्ठा। ए सुन्नुहोस् है, दुई पासे भनेको के हो? दुईटा सब्जेक्ट पास। दुई पासे भनेको के हो रे? दुई पासे भनेको लेखा र श्रेष्ठा, दुई पासे। तीन पासे भनेको लेखा श्रेष्ठा हिसाब। चार पासे भनेको लेखा श्रेष्ठा हिसाब औँठा। छ पासे भनेको लेखा श्रेष्ठा हिसाब औँठा नेपाली साहित्य। हेर्नुहोस् है, दुई पासेभित्र लेखा र श्रेष्ठा, तीन पासेभित्र लेखा श्रेष्ठा र हिसाब, चारवटा विषय पास, चार पासेभित्र लेखा श्रेष्ठा हिसाब र औँठा, छ पासेभित्र लेखा श्रेष्ठा हिसाब औँठा नेपाली र साहित्य है त। अगाडि बढेँ म। ल, दिएका शैक्षिक निकाय संस्थाहरूको स्थापनाका आधारमा क्रम मिलाउनुहोस्। ल, दिएका शैक्षिक निकाय संस्थाहरूको स्थापनाका आधारमा क्रम मिलाउनुहोस्। ल, स्थापनाका आधारमा देखाएका शैक्षिक निकाय संस्थाहरूको स्थापनाका आधारमा क्रम मिलाउनुहोस्। पाठ्यक्रम विकास केन्द्र, दरबार स्कुल, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शिक्षक सेवा आयोग। दरबार स्कुल, पाठ्यक्रम विकास केन्द्र, शिक्षक सेवा आयोग, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, यही हो नि सिधै।
यसै मिलिहाल्यो नि, हो यो मिलिहालेन। दरबार स्कुल पहिला, त्यसपछि यो 1910मा, यो 1910मा पाठ्यक्रम विकास केन्द्र 2028मा, शिक्षक सेवा आयोग 2058मा र शैक्षिक गुणस्तर परीक्षण केन्द्र 2000 कतिमा, 68 कि 66, 2000 यहाँ आउँदै 2066 कि 68 यहाँ हेर्दैछु है। दरबार स्कुल 1910मा, पाठ्यक्रम विकास केन्द्र 2028मा, शिक्षक सेवा आयोग 2058मा र शैक्षिक गुणस्तर परीक्षण केन्द्र कतिमा हो साथी हो? 2066 नै हो जस्तो लाग्यो है, 68 होइन 2066मा। ल हेर्नुहोस् है, यहाँ छ है, ल यता हेर्नुहोस् है, दरबार स्कुल 1910मा, सुन्नुहोस् है, दरबार स्कुलको स्थापना भएको 1910मा, पाठ्यक्रम विकास केन्द्रको स्थापना भएको 2028 भाद्र 5मा, शिक्षक सेवा आयोगको यहाँ 2056 भनेको छ, 2056मा राष्ट्रिय शिक्षक सेवा आयोग र 2058मा शिक्षक सेवा आयोगै भएको है, 2058 ठिक छ। 2056मा राष्ट्रिय शिक्षक सेवा आयोगको नाम थियो र 2058मा शिक्षक सेवा आयोग भयो है। 2056मा स्थापना हुँदा राष्ट्रिय शिक्षक सेवा आयोगको नामले स्थापना भएको थियो, तर 2058मा राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षक सेवा आयोग मात्रै बनाइयो र शैक्षिक गुणस्तर परीक्षण केन्द्र 2066 कार्तिक 13 गते, शैक्षिक गुणस्तर परीक्षण केन्द्र 2066 कार्तिक 13 हो। शिक्षक सेवा आयोग राष्ट्रिय शिक्षक सेवा आयोगको नामले 2056मा, तर शिक्षक सेवा आयोगकै नामले स्थापना भएको 2058मा र दरबार स्कुल 1910मा, पाठ्यक्रम विकास केन्द्रको स्थापना 2028 भाद्र 5। ल है, यसलाई स्क्रिनसट गर्नु है, है त, स्क्रिनसट गर्नुहोस् है, स्क्रिनसट गर्नु, यसलाई स्क्रिनसट गर्नु। म अगाडि बढेँ। अब यो 2063 त पढ्नु पर्दैन हामीले, 2063 पढ्नु पर्दैन। ल, सार्वजनिक विद्यालयले माध्यमिक तहसम्मको शिक्षामा दिएका मध्ये कुन शिक्षकमा शुल्क लिनु हुँदैन? सार्वजनिक विद्यालयले माध्यमिक तहसम्मको शिक्षामा दिएका मध्ये कुन शिक्षकमा शुल्क लिनु हुँदैन? विद्यार्थी भर्ना, मासिक पढाइ तथा परीक्षा शुल्क, पाठ्यपुस्तक बापतको रकम, माथिका सबै। ल भन्नुहोस्, सार्वजनिक सामुदायिक विद्यालयमा, सार्वजनिक विद्यालयले अथवा यहाँ सामुदायिक भनौँ, सार्वजनिक होइन, सामुदायिक विद्यालयले हो, सामुदायिक विद्यालयले माध्यमिक तहसम्मको शिक्षामा दिएका विद्यार्थी भर्ना शुल्क पनि लिन हुँदैन, मासिक पढाइ तथा परीक्षण शुल्क पनि लिन हुँदैन, पाठ्यपुस्तकको रकम पनि लिन हुँदैन। त्यस कारणले यसको सही उत्तर के हो? सही उत्तर हो माथिका सबै, सही उत्तर हो माथिका सबै। म अगाडि बढेँ साथी हो। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी 2000 नियमावली 2077 अनुसार छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष को रहन्छ? ल, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 अनुसार छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष को रहन्छ? विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, स्थानीय तहको अध्यक्ष वा प्रमुख, विद्यालय प्रधानाध्यापक, वडा अध्यक्ष। ल, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 अनुसार छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष को रहन्छ? ल त ल, ल भन्नुहोस्। अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 अनुसार छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष को रहन्छ? विवेश अध्यक्ष, स्थानीय तहको अध्यक्ष वा प्रमुख, विद्यालय प्रधानाध्यापक, वडा अध्यक्ष। ल, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 अनुसार छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष, विवेश अध्यक्ष, स्थानीय तहको अध्यक्ष वा प्रमुख, विद्यालय प्रधानाध्यापक, वडा अध्यक्ष। ल, छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ? स्थानीय तहको अध्यक्ष वा प्रमुख। ए, छात्रवृत्ति व्यवस्थापन समिति के के रहेछ हेर्नुहोस् है, स्थानीय तहको अध्यक्ष वा प्रमुख अध्यक्ष हुन्छ है। अनि स्थानीय तहका वडा अध्यक्ष वा सदस्य मध्येबाट स्थानीय तहको कार्यपालिकाको मनोनयन गरेको कम्तीमा एकजना महिला सहित दुईजना सदस्य, दलित वा अपाङ्ग वा मानवीय सेवाको क्षेत्रमा काम गर्ने सङ्घ संस्था मध्येबाट स्थानीय तहको कार्यपालिकाले मनोनयन गरेको एकजना सदस्य, र स्थानीय तहको प्रमुख प्रशासनिक अधिकृत के हुन्छ? सदस्य सचिव। र तपाईँले थाहा पाउनु पर्यो, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 अनुसार छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष को रहन्छ? छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष स्थानीय तहको अध्यक्ष वा प्रमुख है। ल, यो त मानव अध्ययनको खण्डात्मक अथवा क्षितिजीय विधिका प्रवर्तक को हुन्? मानव अध्ययनको खण्डात्मक वा क्षितिजीय विधिका प्रवर्तक को हुन्? Elaine Stone and Willard Colson, Lewis Terman, Shirley Templin. ल, मानव अध्ययनको खण्डात्मक अथवा क्षितिजीय विधिका प्रवर्तक को हुन्? ल भन्नुहोस् ल, यति त सक्नु पर्यो है साथी हो। मानव अध्ययनको खण्डात्मक अथवा क्षितिजीय विधिका प्रवर्तक को हुन्? Elaine Stone and Willard Colson हो, लुइस टर्मेन, सिर्ली र टेम्प्लिन। यति थाहा पाउनुहोस्, यो लम्बीय विधिका प्रतिपादक हुने यी दुईटा, Elaine Stone and Willard Colson लम्बीय विधिका प्रतिपादक, लम्बीय विधिका प्रतिपादक यी दुईजना। र लुइस टर्मेन भनेको लम्बीय विधिलाई बालक अध्ययनलाई विधिलाई बालक अध्ययनमा प्रयोग गर्ने पहिलो मनोवैज्ञानिक, बालक अध्ययनमा प्रयोग गर्ने पहिलो मनोवैज्ञानिक, अध्ययनमा प्रयोग गर्ने पहिलो मनोवैज्ञानिक, प्रयोग गर्ने मनोवैज्ञानिक, पहिलो मनोवैज्ञानिक, पहिलो मनोवैज्ञानिक। र अब हामी जाउँ टेम्प्लिन हो। यी मानव अध्ययनको खण्डात्मक अथवा क्षितिज विधिका प्रवर्तक टेम्प्लिन हो। यी मानव अध्ययनको यी खण्डात्मक विधिका क्रस सेक्सनल खण्डात्मक विधि क्षितिजीय विधि पनि भनिन्छ, यसलाई भन्छ क्रस सेक्सनल, क्रस सेक्सनल विधिका प्रतिपादक, यसलाई क्रस सेक्सनल पनि भनिन्छ। यो विधिका प्रतिपादक टेम्प्लिन हुन्। टेम्प्लिन मानव अध्ययनको खण्डात्मक अथवा क्षितिजीय विधिका प्रवर्तक को हुन्? टेम्प्लिन अथवा खण्डात्मक विधिको अथवा क्षितिजीय विधिका प्रतिपादक चाहिँ टेम्प्लिन हुन्। लुइस टर्मेन लम्बीय विधिले बालक अध्ययनमा प्रयोग गर्ने पहिलो मनोवैज्ञानिक Lewis Terman. Elaine Stone and Willard Olson लम्बीय विधिका प्रतिपादक हुन्। यो एलाने स्टोन एन्ड विलार्ड कोल्सन लम्बीय विधिका प्रतिपादक, लुइस टर्मेन लम्बीय विधिले बालक अध्ययनमा प्रयोग गर्ने पहिलो मनोवैज्ञानिक लुइस टर्मेन र खण्डात्मक विधिका प्रवर्तक चाहिँ टेम्प्लिन हुन्। खण्डात्मक विधि जसलाई क्रस सेक्सनल मेथड भनिन्छ। लम्बीय विधिलाई लङ्गिट्युडनल भनिन्छ। लम्बीय विधिलाई इङ्ग्लिसमा के भनिन्छ? लङ्गिट्युडनल। लम्बीय विधिलाई इङ्ग्लिसमा के भनिन्छ? लङ्गिट्युडनल भनिन्छ। लङ्गिट्युडनल। कस्तो लागिरहेछ साथी हो? What you feel? Voice राम्रो आएन रे? छ, राम्रै छ, क्लास राम्रो छ, राम्रो भोइस राम्रो छ, don't get worried, राम्रो छ भोइस, क्लियर छ भोइस। ल, आँधी बेहेरीको उमेर कुन हो? ल, यो त सबैले सक्नुहुन्छ। आँधी बेहेरीको उमेर कुन हो? उत्तर बाल्य अवस्था, यौवन अवस्था, किशोर अवस्था, पूर्व बाल्य अवस्था। आँधी बेहेरीको स्टोमेन स्ट्रेस, यो आँधी बेहेरीलाई के भनिन्छ? स्टोमेन स्ट्रेस भनिन्छ। स्टोमेन स्ट्रेस। यो आँधी बेहेरीको उमेर भनेर पत्ता लगाउने कसले परिभाषित गरेको आँधी बेहेरीको उमेर भनेर? स्टेनली हलले। स्टोमेन स्ट्रेस भनेर कसले भनेको? स्टेनली HALL हलले स्टोमेन स्ट्रेस भनेर कुन उमेरलाई भने? स्टेनली हलले स्टोमेन स्ट्रेस आँधी बेहेरीको उमेर भनेर कुन उमेरलाई भने? ल भन्नुहोस्। आँधी बेहेरीको उमेर स्टोमेन स्ट्रेस स्टेनली हल। स्टेनली हलले कुन उमेरलाई स्टोमेन स्ट्रेस आँधी बेहेरीको उमेर भनेर भने? यो किशोर अवस्था। किशोर अवस्थालाई स्टेनली हलले स्टोमेन स्ट्रेस भने आँधी बेहेरीको। किशोर अवस्थालाई आँधी बेहेरीको उमेर भनिन्छ। आँधी बेहेरीलाई इङ्ग्लिसमा स्टोमेन स्ट्रेस भनिन्छ र किशोर अवस्थालाई आँधी बेहेरीको उमेर भन्ने मनोवैज्ञानिक स्टेनली हल हुन्।
किशोर अवस्थालाई आँधीबेरीको उमेर भनेर परिभाषित गर्ने मनोवैज्ञानिक स्टेनली हल हुन्। ल है त, ल मानव विकासको समायोजनको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? ल त सजिला प्रश्न पनि दिएको छु मैले। ल समायोजनको उमेर भनेर कसलाई चिनिन्छ? यौवन अवस्था, किशोर अवस्था, उत्तर बाल्य अवस्था, नवजात अवस्था। समायोजनको एडजस्टमेन्ट, समायोजनको उमेर भनेर कसलाई चिनिन्छ? ल समायोजनको उमेर, मानव विकासको समायोजनको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? यो त पक्कै मिलाउनुहुन्छ होला, वातावरणसँग समायोजन हुने हो। समायोजनको उमेर भनेर कसलाई चिनिन्छ? मानव विकासको समायोजनको उमेर। ल समायोजनको उमेर नवजात अवस्था, यसलाई इङ्ग्लिसमा भन्छ इन्फेन्सी पिरियड। ल इन्फेन्सी पिरियड। ल अब साथीहरू आत्तिसक्नु भएको छ, मैले आउँदा धेरै गइनँ। ल अब साथीहरूले, मैले सबै साथीहरूलाई हार्दिक बधाई छ, सबै साथीहरूलाई हार्दिक बधाई छ। एडमिसन भएर क्लास सुरु गरिहाल्नुहोस् है, एडमिसन भएर क्लास सुरु गरिहाल्नुहोस्। 560 66491, 98 460 66491 हो, अनि 98 560 61 991। यसमा भोलि बिहान कति बजेबाट? बिहान 7:30 बजेदेखि बेलुका कतिसम्म? बेलुका 7:30 सम्म फोन गर्नु होला। ल बिहान 7:30 देखि बेलुका 7:30 सम्म फोन गर्नु होला। यो यसमा एडमिसन हो। अब अरू सिस्टम त बुझिसक्नु भएको छ। एडमिसनका लागि तपाईँहरूले जुन प्रशिक्षक भन्नुभयो त्यही प्रशिक्षक ल्याउँछु। परीक्षाको अघिल्लो दिनसम्म कक्षा हुन्छ हो। शिक्षक सेवामा मात्रै समर्पित। अरू इन्स्टिच्युटहरूमा तपाईँको खरदारसँग, सुब्बासँग, अधिकृतसँग, अरू अरूसँग मिसाएर पढाउँछन्। हाम्रोमा कसैसँग मिसाइन्न। विशुद्ध शिक्षक सेवा मात्रै भएको कारणले शिक्षक सेवाको लागि युनियन एजुकेसन जतिको प्लेटफर्म कुनै पनि छैन। यो यहाँभन्दा अगाडिका नतिजाले पनि प्रमाणित गरिसकेको छ, यहाँभन्दा अगाडिका नतिजाले पनि प्रमाणित गरिसकेको छ। धन्यवाद। ल ल सबैलाई बधाई छ है। ल मैले तपाईँहरूले जुन जुन टिचर भन्नुहुन्छ त्यही त्यही टिचर ल्याइदिन्छु, ढुक्क हुनुहोस्, तपाईँहरूले मागेका टिचर सबै ल्याइदिन्छु। ल हस्, कस्तो लाग्यो आजको कक्षा? ल आजको कक्षा कस्तो लाग्यो? आजको कक्षा शुल्क मैले भनिसकेँ, शुल्क एडमिसनको लागि शुल्क RS 5000, परीक्षाको अघिल्लो दिनसम्म कक्षा। कस्तो लाग्यो? बिहानको कक्षा 5 बजे जोडिनु है, बिहानको कक्षा 5 बजे जोडिनु होला। आजको प्रश्न, आजको प्रश्नोत्तर, आजको कक्षा कस्तो लाग्यो तपाईँहरूलाई? ल है त, छोडौँ त, छोडौँ साथी हो। ल ल शुभरात्रि, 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 ल शुभरात्रि है त, शुभरात्रि सम्पूर्ण साथीहरू, नमस्कार, नमस्कार। ल।
सबैजनालाई धन्यवाद। सर गइसक्नु भएको छ। फेसबुक लाइभमा हेर्नुभएको साथीहरू पनि अब एडमिसन गर्न मन छ भने हाम्रो युनियन एजुकेसनको हेल्पलाइन नम्बरहरूमा फोन गरेर गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो शिक्षक लाइसेन्सको पनि लिनुभयो र शिक्षक सेवा आयोगको पनि कक्षा समग्रमा लिनुभएको थियो। शिक्षक सेवा आयोगमा अब लाइसेन्स माध्यमिक तहको रिजल्ट पनि आइसकेको छ। अब सफल हुनुभएको र लाइसेन्स प्राप्त गर्नुभएको साथीहरूले अब आयोग तयारी सुरु गरिहाल्नुभयो हुन्छ। भोलि बिहान क्लास हुन्छ है, बिहान क्लास हुन्छ, क्लासमा जोडिनु ल। फेसबुक लाइभमा हेर्नुभएको साथीहरू पनि अरू केही छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। निमाविको चाहिँ हाम्रो फी शिक्षक सेवा आयोग फर्स्ट पेपरको चाहिँ तपाईँहरूको 5000 फी रहेको छ। हाम्रो हेल्पलाइन नम्बरहरूमा फोन गरेर गर्न सक्नुहुन्छ है। सबैजनालाई शुभरात्रि। भोलि बिहान लाइसेन्सको क्लास हुन्छ, आयोगको चाहिँ अहिले हुँदैन, आयोगको चाहिँ बेलुका हुन्छ है। आयोगको चाहिँ क्लास बेलुका हुन्छ, बेलुका जोडिन सक्नुहुन्छ। सबैजनालाई धन्यवाद।